नमस्कार। यो कार्यक्रममा हामी आज मिलन तुलाधरसँग कुरा गर्दैछौँ। उहाँ केही समय अगाडि, केही हप्ता अगाडिसम्म पनि रुसमा नेपालको राजदूत हुनुहुन्थ्यो। रुस तपाईँलाई थाहा छ, युक्रेनको युद्धको कारणले गर्दाखेरि निकै चर्चामा छ। रुस र युक्रेनको बिचमा युद्ध भइरहेछ र त्यो युद्धमा नेपाली युवाहरू पनि रुसी सेनामा संलग्न भएको, कतिजना मारिएको, घाइते भएको खबरहरू तपाईँहरूले पाउनु भएको छ। यो विषयमा पनि हामी कुरा गर्छौँ। मिलन तुलाधर भूराजनीतिको पनि निकै नजिकबाट हेर्ने, खास गरी छरछिमेकको डेभलपमेन्ट, भारत, चीन, अमेरिका लगायतको डेभलपमेन्टलाई पनि र ग्लोबल अफेयर्सलाई नै नजिकबाट हेर्ने र त्यो उहाँको रुचि चाहिँ स्टुडेन्ट हुँदादेखिकै देखिन्छ र कतिपय अर्थमा उहाँको संलग्नता पनि देखिन्छ। खास गरी चीनलाई उहाँले धेरै नजिकबाट हेर्नु भएको छ। चिनिया भाषा सिक्ने सुरुवाती पङ्क्तिका नेपालीमा पर्नुहुन्छ र भूमिगत रूपमै पञ्चायतकालमै भूमिगत रूपमा तत्कालीन नेकपा मालेको दूतको रूपमा ब्याङ्कक गएर चिनिया पक्षसँग वार्ता गरेको रोचक अनुभव पनि उहाँसँग छ। त्यो पछिका धेरैवटा इन्भल्भमेन्ट छन्। प्रधानमन्त्रीको वैदेशिक मामलाको सल्लाहकारको रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। र इसिमोड जुन एउटा अन्तर्राष्ट्रिय संस्था काठमाडौँमा आधारित छ, त्यो संस्थाको सुरुवाती यहाँ खडा हुँदादेखि नै लामो समय, झन्डै 2 दशक उहाँले काम गर्नुभएको छ। यो विषयहरू सबैमा हामी आउँछौँ, तर त्यो सबैभन्दा सुरुमा चाहिँ हामी उहाँ भर्खरै रुसबाट फर्किनु भएको र रुसको एउटा चासोको पनि विषय भएकोले त्यहाँबाट जान्छौँ। तपाईँलाई अनि अबमा स्वागत छ मिलन सर। उहाँले सबभन्दा सुरुमा अलिकति उहाँ अहिले बुद्ध धर्ममा पनि अलिकति बढी नै संलग्न हुनुहुन्छ आफ्नो आस्थाको हिसाबले। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँ एउटा वाचन गरेर पनि यो कार्यक्रममा आफ्नो धारणाहरू राख्नुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धन्यवाद। तपाईँले आज यो मौका दिनुभएकोमा धन्यवाद छ। खास गरेर रुसमा म बसेर आएँ। रुससँग हाम्रो नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध हो। यो सम्बन्धको कुरा गर्दाखेरि धेरैले डिप्लोमेटिक रिलेसन 1956मा स्थापना भएदेखिको कुरा गर्छ। तर म चाहिँ मेरो अध्ययनबाट मैले चाहिँ के पाएँ भन्दाखेरि हजारौँ वर्ष अगाडिदेखि नै त्यहाँ बुद्ध धर्म पुगेको, अहिले पनि त्यहाँ त्यो रुसी फेडरेसन अन्तर्गतको रिपब्लिकहरूमध्ये 3वटा रिपब्लिकलाई बुद्धिस्ट रिपब्लिक भनेर घोषणा गरिएको छ। उनीहरू बुद्ध धर्मको चाहिँ बहुसङ्ख्या भएको डोमिनेन्ट बुद्धिस्ट रिपब्लिकहरू 3टा छ, बुरियाटिया, टुभा र काल्मिकिया। त्यो तिनटै रिपब्लिकहरूमा गएर मैले अहिले पढेको जस्तै बुद्ध पूजा, यसमा लामो हामीले त्रिरत्न वन्दना सबै बुद्ध पूजा गरेर बुद्धको मूर्ति यहाँ पाटनबाट लिएर गएर मैले त्यहाँ स्थापना गरेर बुद्ध पूजा गरेर आएको म त्यो तिनटै रिपब्लिकहरूमा। र त्यसपछि सेन्ट पिटर्सबर्गमा युरोपकै सबभन्दा पुरानो बौद्ध मन्दिर छ, त्यहाँ पनि मैले बुद्धको चाहिँ मूर्ति स्थापना गरेर बुद्ध पूजा गरेर मेरो आफ्नो आस्था अनुसार मैले र मेरो श्रीमतीले बुद्ध पूजा गरेर हामीले त्यहाँको भिक्षुहरूसँग पनि त्यो बसेर, त्यस्तै मस्को मन्दिरमा पनि हामीले एउटा बुद्धको मूर्ति स्थापना गरेर जम्मा 5वटा ठाउँमा बुद्धको मूर्ति प्रतिस्थापन गरी बुद्ध पूजा गरी आएको। त्यसबाट मैले के थाहा पाएँ भन्दाखेरि बुद्ध धर्मको प्रभाव त त्यहाँ हजारौँ वर्ष अगाडिदेखि थियो र उनीहरूसँग कुरा गर्दाखेरि, त्यहाँको बुद्धिस्टहरूसँग कुरा गर्दाखेरि कतिसम्म भने भन्दाखेरि वास्तवमा हामी धेरैले भन्छ मङ्गोलियाका कारणले गर्दाखेरि रुसमा बुद्धिस्टहरू आएको भन्छ, होइन, हामी चाहिँ नेपालदेखि नै आएको हौँ भनेर
ए कसरी त्यो के कनेक्सन? अलिकति त्यसमा राजनीतिक विषय जान अगाडि यो धर्मकै कुरामा, बुद्ध धर्मकै कुरामा त्यो कनेक्सन हेरौँ न।
त्यो त्यसरी चाहिँ के भने त्यहाँको खास गरेर रुसी बुद्धिस्ट एसोसिएसनको चाहिँ त्यहाँको बौद्ध सङ्घको प्रमुख बुरियाटियामा उहाँसँग मेरो भेट भएको थियो। त्यो मात्र होइन, मैले भेट्दाखेरि उहाँ चाहिँ रुसमा एउटा अन्तर धर्म एउटा समन्वय समिति भनेर राष्ट्रपतिको अन्तर्गत चाहिँ बस्ने एउटा समिति छ। त्यसमा क्रिस्चियन, इस्लाम, बुद्धिस्ट यी धर्महरू मुख्य मुख्य धर्मका मान्छेहरू चाहिँ बस्ने एउटा अन्तर्धर्म इन्टरफेथ त्यो चाहिँ एउटा कमिटी छ, त्यसको पनि चेयरम्यान त्यो बेलामा बुद्धिस्टको चेयरम्यान हुने पालो रहेछ, उहाँ चेयरम्यान हुनुहुन्थ्यो। उहाँसँग मेरो कुरा हुँदाखेरि लामो समयसम्म लामो उहाँसँग छलफल भइसकेपछि उहाँ त्यो कन्क्लुजनमा पुग्नुभयो कि मैले लुम्बिनीको कुरा गरेँ होइन, मैले बुद्ध धर्ममा नेपालमा चाहिँ कसरी बुद्ध धर्ममा बिचमा केही समस्या आयो, त्यसपछि हामीले चाहिँ जयस्थिति मल्लको पालामा अलिकति यस्ता समस्याहरू आए, पछि फेरि चाहिँ हामी बुद्ध धर्म रिनेसेन्स भयो, तर अटुट रूपमा बुद्ध धर्ममा त्यस्तो चाहिँ कुनै किसिमको नोक्सान भएन जस्तो हिन्दुस्तानमा बुद्ध धर्म नोक्सान।
तर रुससँग के हाम्रो बुद्ध धर्मको पनि डाइरेक्ट कनेक्सन त्यस्तो पनि देखिन्छ कि उनीहरूको प्रभाव कहाँबाट गयो?
यहाँमा त अब यो तपाईँले आफ्नो पुस्तकमा पनि जुन उल्लेख गर्नुभएको छ डोर्जेभको कुरा,
एकवान दोर्जेव।
भगवान् डोर्जेभ चाहिँ दलाई लामाका मन्त्री नै थिए होइन। त्यसकै कारणले गर्दाखेरि सेन्ट पिटर्सबर्गमा त्यो बुद्धको चाहिँ बुद्धको त्यहाँ मन्दिर बनेको, त्यो सेन्ट पिटर्सबर्गमा एउटा ठुलो बौद्ध मन्दिर छ, गुम्बा भनौँ अथवा मन्दिर भनौँ, त्यहाँ उनीहरूको चाहिँ अलिकति महायान भएकोले गुम्बा भने पनि हुन्छ। त्यो युरोपकै सबभन्दा पुरानो बौद्ध मन्दिर हो होइन। त्यो मन्दिरको रेप्लिका चाहिँ अहिले लुम्बिनीमा रसियनहरूले बनाइरहेछ, मेरै पालामा सुरु भएको हो त्यो।
ए
र चाहिँ त्यो सेन्ट पिटर्सबर्गको मन्दिर बनाउनेमा चाहिँ हात चाहिँ मेनली डोर्जेभकै हो है।
दोर्जेव भने चाहिँ दलाई लामाकोमा दरबारमा पोतलामा बसेका थिए
त्यो डोर्जेभ भन्ने एउटा रसियन एकदम विद्वान बौद्ध भिक्षु हो होइन। ऊ एकदम बौद्ध, उसको चाहिँ त्यो बुद्ध धर्मको त्यो सबभन्दा माथिल्लो स्तरको जुन अध्ययन गर्दै गर्दै, जस्तो हाम्रो पिएचडी भने जस्तै त्यो गेलुङ त्यस्तो चाहिँ त्यो अध्ययन गरेको एकदम विद्वान व्यक्ति हो। त्यो विद्वान व्यक्ति भएकोले 13 दलाई लामालाई चाहिँ सल्लाह दिने, उहाँलाई उहाँको चाहिँ त्यो उहाँसँग एकदमै निकट भएकोले गर्दाखेरि यो सबै समस्या आयो भन्ने कुरा तपाईँले
र त्यति बेला तिब्बतमा यो सन् 1904 को कुरा हो। वास्तवमा त्यति बेला चाहिँ रुसकोसँग एकदमै तिब्बती त्यति बेला शासक दलाई लामाले चाहिँ 13औँ दलाई लामाले धेरै सम्बन्ध नजिकको बनाउनु भयो भन्ने आशंकाको आधारमा ब्रिटिस सेनाले कर्नेल यङ हस्बेन्डले चाहिँ लासामा आक्रमण गरेर धेरै सयौँ तिब्बतीलाई मारेको थिए होइन।
हजुर
त्यसको एउटा उनीहरूले चाहिँ त्यो रुसीहरूसँग सम्बन्ध बढेको भन्ने चाहिँ त्यो एकबान दुर्जिएभ भन्ने जो भिक्षु थिए, रुसी भिक्षु लासामा बस्ने, उनलाई आधार बनाएको जस्तो देखिन्छ होइन। त्यो कुरा पछि त अब फेक जस्तो पनि देखियो, त्यहाँ धेरै रुसले राजनीतिक खालको रुचि धेरै राखेको त देखिएन होइन।
राखेको देखिएन,
त्यो ग्रेट गेमको वास्तवमा त्यो प्रसङ्ग इतिहासमा निकै चर्चित छ नि।
चर्चित छ।
त्यहाँबाट यहाँसम्म आइपुग्दा नि सर, तपाईँ भर्खरै रुसमा राजदूत भएर फर्कनुभयो। अब यो हामीले सुरुवात कुराकानीको बुद्ध धर्मबाट गऱ्यौँ, शान्तिको प्रतीक मान्छौँ बुद्धलाई होइन, तर रुस आफै अहिले फेरि एउटा युद्धमा होमिएको छ, युक्रेनमा उसले आक्रमण गरेको छ र युक्रेनमा रुस र युक्रेनको बिचमा युद्ध भइरहेछ। त्यसलाई तपाईँले मस्कोबाट बसेर हेर्दाखेरि नि कस्तो देख्नुभयो? हामीले काठमाडौँमा देखेको भन्दा फरक हो कि त्यसको पृष्ठभूमि, त्यसको आयामहरूलाई कसरी तपाईँले हेर्नुभयो?
रुसको चाहिँ लागि युक्रेन चाहिँ अब एउटा स्ट्राटेजिक महत्त्व छ होइन। किन भन्दाखेरि रुसी इम्पायरबाट सोभियत युनियन सुरु गर्दाखेरि लेनिनले चाहिँ त्यो रुसी इम्पायरलाई चारवटा त्यो रिपब्लिकको रूपमा चाहिँ सुरु गर्नुभएको थियो होइन। त्यसमा चाहिँ के भन्दाखेरि बेलारुस, युक्रेन र चाहिँ ट्रान्सककेसिया र रसिया भनेर त्यो Soviet Union, Union of Soviet Socialist Republic भनेर जुन रिपब्लिकहरू बनाए, त्यो पहिला जारको पालामा एउटै रसियन इम्पायर थियो होइन। त्यो रसियन इम्पायरलाई चाहिँ चारवटा रिपब्लिकको रूपमा चाहिँ पहिलो रिपब्लिक बनेको थियो होइन। त्यो Union of Soviet Socialist Republic त्यो बन्दाखेरि चाहिँ युक्रेनलाई अलग्गै युनिटको रूपमा राखेको थियो, एउटा रिपब्लिकको रूपमा, नत्र भने त्यो रसियन इम्पायरकै एउटा महत्त्वपूर्ण अङ्ग नै हो। कतिले किभ रुसबाटै रसियन सिभिलाइजेसन सुरु भएको भन्छ होइन। त्यो चाहिँ उनीहरूको त्यो चाहिँ महत्त्व त छ होइन। अब त्यो सोभियत युनियनको पार्ट, त्यो सोभियत युनियनको पार्ट चाहिँ सोभियत युनियन त्यो भङ्ग भएपछि युक्रेन अलग भयो। तर युक्रेन चाहिँ अब नजिकको सबभन्दा एउटा ठुलो देश पनि हो त्यो इस्ट युरोपमा होइन। त्यो 15वटा त्यसरी टुक्रा भइसकेपछि मध्ये चाहिँ अरू अब सानो सानो पनि त्यो छन्, उनीहरू नाटोमा भाग लिए। अब यो सुरुमा चाहिँ नाटोको चाहिँ इतिहास चाहिँ हेर्ने हो भने हामीले चाहिँ त्यो वार्सा प्याक्टलाई चाहिँ काउन्टर गर्न भनेर नाटो बनेको हो,
जुन कम्युनिस्ट मुलुकहरूको वार्सा प्याक्ट थियो, अमेरिकाको नेतृत्वमा नाटो बनेको थियो, सैन्य गठबन्धन भयो त्यो
वार्सा प्याक्ट नाटो बनेको थियो होइन। अब त्यो 1991 पछि यतिसम्म भयो कि रुस आफै पनि एक प्रकार नाटोसँग कोअपरेसन गर्ने, नाटोको मेम्बर बन्ने त्यस्तो खालको रुस आफै पनि त्यो, किनभने रुसमा कम्युनिजम सकियो, कम्युनिजम सकेपछि उनीहरूको नाटो विरोध गर्नुपर्ने, अमेरिकाको विरोध गर्नुपर्ने जरुरतै देखेन उनीहरूले, त्यो सँगसँगै नै बसेर गएको थियो होइन त्यो सुरुको वर्षहरूमा। तर चाहिँ त्यस्तो चाहिँ भएन होइन, त्यो अमेरिकासँग कोअपरेसन गर्ने रुसले खोज्दा खोज्दै पनि कोअपरेसन गरेन भन्ने खालको उनीहरूको त्यो भनाइ हो। त्यति मात्र नभइकन त्यो नाटो चाहिँ सुरुमा भएको चाहिँ बाटो अनुसार चाहिँ नाटो त्यो निष्क्रिय हुँदै जाने, किन नाटोको अब आवश्यकतै छैन भने रुसले चाहिँ अमेरिकाको विरोध गर्नुपर्ने अथवा अरू युरोपियनहरूको विरोध गर्नुपर्ने जरुरतै छैन, उनीहरू कम्युनिजममा पनि छैन अहिले भन्ने किसिमले चाहिँ गइरहेकोमा नाटोले चाहिँ त्यो नगरिकन सबै पूर्व सोभियत सङ्घको
युक्रेन लगायत।
युक्रेन चाहिँ थिएन, युक्रेन त अहिले सदस्य हुन खोजेको हो, त्यस्तो किसिमको गर्दै गएपछि त्यो रुसलाई चाहिँ न्याक्दै गएको जस्तो चाहिँ उनीहरूलाई त्यो फिल भएपछि चाहिँ यो समस्या चाहिँ खास गरी 2014मा रुससँग चाहिँ सम्बन्ध राम्रो भएको राष्ट्रपतिलाई कुद्वारा चाहिँ त्यो जुन युक्रेनमा सत्ता परिवर्तन भयो, त्यो सत्ता परिवर्तन भएपछि रसियनहरूले चाहिँ यो चाहिँ हामीले अब प्रेसरमा पार्यो, हामीले चाहिँ अब न्याक्न थाले यिनीहरूले भन्ने फिलिङ गरेर त्यो पछि क्रिमिया 2014मा क्रिमियामा त्यो जनमत सङ्ग्रह गराएर त्यहाँ क्रिमिया उनीहरूले आफ्नो उसमा पार्यो होइन।
हजुर, फिल गर्यो उसले, त्यो पछि आक्रमण गर्यो।
त्यसपछि चाहिँ 2022मा यो घटना भयो होइन।
अब यो युद्ध सुरु भएको पनि सुरुमा त युक्रेनको युद्ध त यति लामो लम्बिन्छ भन्ने धेरै अनुमान थिएन होइन, विश्वमा पनि गरिएको थिएन। अहिले त धेरै लम्बियो नि त यो, यसको अन्त्य कसरी हुन्छ होला, के हुन्छ यसले, तपाईँले कसरी हेर्नु भएको छ?
मलाई चाहिँ एउटा के आशा छ भन्दाखेरि यो अमेरिकामा जुन अहिले अब यसमा हुन त युक्रेनले ठुलो रेसिस्टेन्स गर्यो, त्यहाँ रुसले पनि आफ्नो शक्ति प्रयोग गर्यो होइन, त्यो लडाइँ चाहिँ अलिकति चर्कै भएको हो समय समयमा। तर चाहिँ के भन्दाखेरि तपाईँको जुन अमेरिकाले जुन किसिमको ठेगिरहेछ नि त्यो चाहिँ यो लडाइँ चर्काउनुमा एउटा महत्त्वपूर्ण कारण एउटा त्यो पनि हो, जुन सपोर्ट, ठुलो सपोर्ट।
युक्रेनलाई जुन सपोर्ट उसले गरिरहेको थियो, अब ट्रम्प आएपछि राष्ट्रपति भएपछि त्यो सपोर्ट कन्टिन्यू नहोला,
अब यो चाहिँ ट्रम्प आएपछि चाहिँ राष्ट्रपति ट्रम्प आएपछि मेरो विचारमा, किन राष्ट्रपति ट्रम्पको इलेक्सन प्रमिस अमेरिकामा चाहिँ मैले देखेको चाहिँ इलेक्सनमा प्रमिस गरेपछि त्यो चाहिँ वार सम्बन्धी कुरामा खास गरेर म चाहिँ 1968 सम्झन्छु, जब चाहिँ रिचार्ड निक्सनले चाहिँ चुनावको टाइममा म भियतनाम वार चाहिँ सिद्ध्याउँछु, भियतनाम वार चाहिँ म अब अन्त्य गर्छु भनेर चाहिँ प्रमिस गरेर चाहिँ त्यो चुनाव लड्नुभएको थियो।
अन्त्य गर्छु,
त्यो प्लेटफर्ममा उहाँले त्यो साँच्चै पनि गर्नुभयो। ट्रम्प पनि त्यो प्लेटफर्ममा आउनुभएको छ, युक्रेन वार म समाप्त गर्छु भनेर प्लेटफर्ममा आउनुभएकोले उहाँले समाप्त गर्नुहुन्छ भन्ने चाहिँ आशा गरौँ।
त्यसबाट ठुलो चेन्ज आउन सक्छ होइन विश्व घटनामा।
यो ठुलो चेन्ज आउन सक्छ, ठुलो चेन्ज आउन
यो युद्धमा नि तपाईँले त्यहाँबाट मस्कोबाट क्लोजली हेर्नुभयो, तपाईँले मस्को रसियन अधिकारीहरूसँग पनि कुरा गर्नुभयो होइन, उनीहरूको साइकोलोजी पनि बुझ्नुभयो, अनि युक्रेनको वारलाई पनि नजिकबाट देख्नुभयो। त्यो वारमा त कता कता नजानी नजानी नेपाल पनि संलग्न भयो नि त, अर्थात् नेपाली युवाहरू पनि होइन, हजारभन्दा बढी युवाहरू चाहिँ रसियन सेनामा घुमाउरो बाटोबाट भर्ना भएर त्यहाँ लडाइँको मोर्चामै गए, अहिले पनि लडिरहेछन्, धेरैको मृत्यु भइसक्यो। त्यो घटनालाई चाहिँ तपाईँले कहिले कसरी थाहा पाउनुभयो त्यहाँ मस्कोमा बस्दाखेरि, कसरी यो कुरा जानकारी भयो? त्यहाँ भर्ना भएको बेलामा तपाईँहरूको जानकारी अथवा नेपाली सरकारको जानकारी थियो कि थिएन पहिले?
सक्छ। यो चाहिँ अब नेपालीहरूको चाहिँ विदेशमा जाने प्रवृत्ति कसरी बढिरहेछ भने तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। र नेपालको फेरि इतिहासमा चाहिँ विदेशी सेनामा जाने चाहिँ मनोवृत्ति त्यो चाहिँ नेपालीहरूको अलि पुरानै चलन रहेछ।
लाउरे बन्ने प्रक्रियादेखि नै सुरु भयो होइन।
मैले यस्तो एकजना पनि व्यक्ति भेटेको छु, त्यो मानिस चाहिँ त्यहाँ कुक हो कि के थियो, अलि राम्रै कमाइ कतारमा भइरहेको मान्छे। उसको एउटै मेरो बाबुआमा बाबु बाजे सबै चाहिँ लाउरे थिए, म चाहिँ कुक काम गरिरहेको छु, म पनि लाउरे हुनु पर्यो भन्ने त्यस्तो चाहिँ एउटा लहरले रुसमा आएको पनि देखियो। धन्य चाहिँ ऊ चाहिँ फिर्ता चाहिँ गयो होइन। फिर्ता जाने बेलामा मलाई भेट्न आएछ, त्यो चाहिँ यस्तो लहरले आएको म भनेर भन्थ्यो होइन। त्यस कारणले नेपालीहरूको त्यो यो लाउरे बन्ने यो चाहिँ
ए डराउँदैनन् होइन नेपालीहरू, मारिन्छौँ भनेर पनि डराउँदैनन्।
कि मरिन्छ कि पैसा कमाइन्छ भन्ने खालको नि, त्यस्तो खालको पनि देखेँ मैले होइन।
ए
अब त्यो हाँस्ने विषय त होइन, बडो मलाई चाहिँ दुःख लाग्छ यो कुरामा।
हो
किन भन्दाखेरि अब म त कुनै पनि सेनामा नेपालीहरू जानुहुन्न भन्ने पक्षको मान्छे हो होइन।
हो विदेशी सेनामा
किन विदेशी सेनामा जानु हुँदैन? किन भन्दाखेरि हामी शान्तिप्रिय देश होइन, बुद्धको देश भनेर हामी भन्छौँ। त्यो फकल्यान्डको वारमा किन लड्ने? यहाँ नेपालीहरू अर्जेन्टिना अर्जेन्टिना भनेर त्यो के उसको चाहिँ फुटबलको कुरा गर्छ। अर्जेन्टिनाको मान्छेले नेपाललाई के भन्छ? त्यो फकल्यान्डमा त्यत्रो अर्जेन्टिनाहरूलाई मार्यो होइन, मारेर आखिर फकल्यान्ड चाहिँ त्यो मालविनास भन्ने टापु चाहिँ फकल्यान्ड भयो अहिले ब्रिटिस शासनमा होइन।
मर्सिनरी नै भन्ने भयो।
त त्यस्तो कुराहरू धेरै भए। चीन र भारतको युद्धमा भाग लिँदाखेरि कति अप्ठ्यारो पर्यो। चिनियाहरूले उताबाट चाहिँ ढ्वाङ फुकाएर फर्क लक्ष्मण लोहनीको गीत फर्क फर्क नेपाली भनेर बजाउँथे होइन चिनिया सेनाले।
चिनिया सेनाले।
त्यो अप्ठ्यारो उहाँले चिठी लेखेर पठायो, चिठी लेखेर केही लाएन। किन हाम्रो अब हाम्रो मान्छे कमिट भइसक्यो होइन, हामीले कसरी फर्काउने त्यो चीन भारत युद्ध भएको बेलामा।
त्यही त। यो रुसको सेनामा चाहिँ नेपालीहरू कति जति गएको रहेछन् खासमा?
यो चाहिँ सुरुवात हुँदाखेरि
अब धेरै, जस्तो मैले अब अन्तर्राष्ट्रिय मिडिया हेर्दा त हजारौँको सङ्ख्या पनि देखिन्छ होइन।
त्यस्तो होला केही, तर त्यस्तो हजारभन्दा धेरै बढी चाहिँ होइन होइन। त्यस्तो यो अनुमान त विभिन्न हुन्छ, तर हामीलाई आधिकारिक यो हामीले नेपाल गभर्मेन्टले ठाउँ ठाउँमा सूचना चाहिँ त्यस्तो केही छ भने त्यो कन्सुलर सेक्सनमा सम्पर्क राख्नु होला भनेर सूचना दिएको थियो। समय समयमा विभिन्न किसिमको सूचना दिँदाखेरि त्यसरी हाम्रो मानिस हराइराखेको छ भनेर सम्पर्क राख्न आउने 334जना मान्छे म आउने बेलासम्म थियो होइन, कन्सुलर सेक्सनमा रेकर्ड भएको। त्यस कारणले त्यो 334जना छ आधिकारिक रूपमा हामीलाई थाहा भएको हराइराखेको भनेर। तिनीहरूको बारे सबै चाहिँ विवरण दिएर मैले त्यो चिठी चाहिँ एम्बेसीको तर्फबाट रुसी सरकारलाई पठाएको छु होइन। त्यो
त्यो 334 जना त हराएका भए होइन, तर
होइन 334जना हाम्रो रुसी सेनाबाट छन्, तिनीहरूलाई चाहिँ निकालिदिनु पर्यो भनेर खबर मतलब चाहिँ फिर्ता ल्याउनु पर्यो।
भन्ने होइन, तर यथार्थ सङ्ख्या त त्योभन्दा डेफिनेटली बढी होला।
अब त्यो हामीले जानकारीमा आएको 334जना भयो होइन। अब त्योभन्दा बढी छ भन्ने कुरा हामीले कसरी थाहा पायौँ भने त्यसमा लिस्टमा नभएको मान्छे पनि हाम्रै एम्बेसीमा आएर फिर्ता गएको छ। हामीले 200जना जति मान्छेलाई हाम्रो एम्बेसीमा आएको, हाम्रो केही मान्छे घाइते भएकोलाई हाम्रो एम्बेसीकै आश्रयस्थलमा राखेर उपचार गरेर पठाएको छ, फेरि नेपाल फिर्ता पठाएको छ होइन। यसरी चाहिँ विभिन्न किसिमले एम्बेसी थ्रु जाने चाहिँ मान्छेहरू नै 200जना थिए होइन। अब त्यसमध्ये चाहिँ त्यो 334जना नभएका मान्छे पनि थिए होइन। त्यसबाट थाहा भयो कि त्यो 334 मात्र होइन भन्ने चाहिँ हामीलाई निश्चित थाहा भयो होइन। अब सङ्ख्याको बारे पनि हामीले चिठीमा चाहिँ लेखेका थियौँ, हाम्रो नोटमा चाहिँ लेखेका थियौँ कति छ भनेर। जवाफमा चाहिँ त्यो फरेन मिनिस्ट्रीले चाहिँ डिफेन्स मिनिस्ट्रीलाई पठाइदियो, डिफेन्स मिनिस्ट्रीले चाहिँ यो जवाफ दिन मानेन।
ए सङ्ख्या कति छ भनेर हामीले सोध्यौँ आधिकारिक रूपले होइन, तर रुसी सरकारले त्यसको जानकारी दिएको छैन।
सङ्ख्या कति सोध्यौँ, हामीले सोधेका थियौँ। डिफेन्स मिनिस्ट्रीले खास गरेर परराष्ट्र मन्त्रालयबाट त हामीलाई खबर हामी फरवार्ड गरिदिन्छौँ भनेर भन्यो, फरवार्ड गरिदियो। त्यहाँबाट जवाब चाहिँ त्यो चाहिँ
भनेपछि हामीलाई आधिकारिक हिसाबले नेपाली राज्यलाई थाहा छैन होइन कति छन् भन्ने।
कति सङ्ख्या छ भन्ने थाहा छैन किन।
यो नि सर, अब एउटा मैले नबुझेको कुरा, जस्तो हाम्रो चाहिँ अब हुन त अहिले त विश्वका धेरैवटा देशमा का सेनामा नेपालीहरू भर्ना भएको देखिन्छ।
तर के चाहिँ थाहा छ भन्दाखेरि तपाईँलाई म भन्छु, त्यो खास गरेर हामीले अगस्त 1 तारिकमा एउटा सूचना निकाल्यौँ, नेपाल गभर्मेन्टले सूचना निकाल्यौँ। अबदेखि यो चाहिँ यसरी गएको थाहा भयो, युद्धग्रस्त क्षेत्रमा यसरी भाग नलिनु होला, यो चाहिँ खतरा हुन्छ, त्यसमा चाहिँ सेफ्टी गर्न उनीहरूले फिर्ता गर्न गाह्रो हुन्छ, हामीलाई रेस्क्यु गर्न गाह्रो हुन्छ, युद्धमा कसरी रेस्क्यु गर्ने होइन भनेर हामीले सूचना निकालेपछि अनफर्चुनेटली त्यो सूचना निकालेदेखि बढेको देखिन्छ मान्छे गएको।
हजुर हो। ए
है। त्यो दलालहरूले त्यो चाहिँ यो रुसमा पनि जाने ठाउँ रहेछ भन्ने कुरा थाहा पाएको हो कि के हो। त्यसपछि ठ्याक्कै त्यो अगस्तदेखि चाहिँ अगस्त 1मा हामीले सूचना निकाल्यौँ, त्यहाँदेखि अक्टोबरसम्म एकदम।
उल्टो काम गर्यो त्यसले सूचनाले त।
त्यसपछि हामीले यहाँ एकदमै कडासँग गरेपछि यहाँ केही दलालहरूले समात्ने कामहरू भयो। भइसकेपछि अक्टोबरपछि चाहिँ कम भयो होइन। अगस्तदेखि अक्टोबर त्यो जुन हाम्रो पहिलो सूचना थियो, त्यस्तो सूचना पछि पनि निकाल्यौँ हामीले। त्यो पहिलो सूचना निकालेदेखि चाहिँ बढ्न थालेको, एकदमै लगातार ठुल्ठुलो ग्रुपमा गएको हामीले थाहा पायौँ।
कसरी जाँदो रहेछ नि त, यो पनि अचम्म हो नि त होइन? हाम्रो त आधिकारिक च्यानल त छैन।
होइन, सुरुमा नेपालबाट गएको केही विद्यार्थीहरू, त्यहीँ पढिरहेका विद्यार्थीहरू पनि केही भर्ना भए, त्यहाँ पैसा बढी पाइन्छ भनेर होइन, केही विद्यार्थीहरू भर्ना भएको थाहा पाइयो। त्यसपछि चाहिँ नेपालबाट विभिन्न तरिकाले सुरुमा नेपालको एयरपोर्टमा रोकेपछि इन्डिया भएर अनि कातार दुबई भएर दोहा भएर त्यस्तो विभिन्न अरू बाटोबाट। अब मैले भने नि कातारमा काम गरिरहेको, दुबईमा काम गरिरहेको कति मान्छेहरू पनि त्यहाँ गएछ।
ए, भनेपछि यो लाने त गिरोह नै सक्रिय थियो होइन त?
गिरोहहरू नै सक्रिय थियो।
अनि हाम्रो नि जस्तो यसो हेर्दाखेरि त हाम्रो इतिहास हेर्दाखेरि हाम्रो नेपाली सेना बाहेक चाहिँ ब्रिटिस सेनामा पहिलेदेखि नै अनि भारतीय सेनामा पछि 1947 पछि होइन चाहिँ अब एउटा हामीले नेपाल, बेलायत र भारतसँग भएको एउटा त्रिपक्षीय सन्धि नै छ यो गोर्खा भर्ती सम्बन्धी, त्यसको आधारमा भर्तीहरू हुँदै आएको हो नि त होइन? अब यो रुससँग त हाम्रो त्यस्तो कुनै सन्धि सम्झौता छैन नि त यस्तो विषयमा होइन? अनि त्यसरी भर्ना लिन मिल्छ त? यो खासमा कसरी भएको हो त यसलाई?
अब यो
जस्तो यो त तपाईँको त इन्ट्रेक्सन रसियन त्यहाँ अफिसियल्सहरूसँग, त्यहाँ परराष्ट्र मन्त्रालयसँग पनि व्यापक भयो होला होइन? यो प्रश्नहरू पनि त आयो होला नि त त्यहाँ त होइन?
रुसमा अब यो देश चाहिँ कुन कुन देशमा नेपालीहरू भर्ना भएको छ भन्ने कुराको मसँग पुरा तथ्याङ्क त छैन, तर चिनजानको मान्छेको हिसाब हेर्दाखेरि फ्रेन्च लेजियनमा थुप्रै सेना छ, त्यसपछि अमेरिकन आर्मीमा पनि थुप्रै छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ।
पनि छन्, अमेरिकन आर्मीमा छ।
त्यसको पनि कुनै सन्धि त थिएन होइन। अब रुसमा चाहिँ त्यो सोभियत कालमा चाहिँ 15वटा जुन स्टेट थिए, त्यो 15वटा स्टेटको मान्छेलाई चाहिँ पूर्व सोभियत युनियनका मान्छेलाई रुसमा चाहिँ विशेष अधिकारहरू दिएको छ। जस्तै रोजगारहरू त्यहाँ कजाकस्तानको मान्छे, उज्बेकिस्तानका मान्छेहरू मस्कोमा फालाफाल सबै काम गरिरहेको हुन्छ होइन।
ए
त्यहाँ चाहिँ त्यो 15वटा स्टेटको मान्छेलाई त्यस्तो चाहिँ त्यहाँ तिनीहरू सेनामा पनि थुप्रै छन्।
ए
त्यो रुसी सेनामा युक्रेनमा लड्नेमा उज्बेकिस्तान, तुर्कमेनिस्तान, यो कजाकस्तान सबै पूर्व सोभियतका थुप्रै मानिसहरू त्यहाँ छन् होइन। अब त्यो कुन देशको भर्ना लिने कुन देशको भर्ना नलिने भन्ने उनीहरूको छैन, सबैलाई खुल्ला छ होइन।
ए
त्यो खुल्ला ठाउँमा कहाँबाट इन्डियाको पनि गए, श्रीलङ्काको पनि गए, त्यसरी चाहिँ त्यो छिर्ने तरिका त्यो भेटाएर छिरे।
यो इन्डियाको पनि त गए होइन, नेपाली पनि पुगे। पैसा, राम्रो पैसा कमाइन्छ भन्ने नै त हो मोटिभ त होइन? त्योभन्दा बियोन्ड त केही पनि होइन, मुख्य त्यही नै हो।
मुख्य त्यही हो। त्यहाँ चाहिँ एउटा के छ भन्दाखेरि सेनामा चाहिँ त्यो एउटा विशेष प्रोत्साहन भत्ता दिन्थ्यो युक्रेन जाँदाखेरि चाहिँ।
ए
त्यो भन्दाखेरि सामान्य सेनामा भन्दा युक्रेनमा जाने सेनाले चाहिँ बढी पैसा चाहिँ पाउँथ्यो। बढी पैसा पाउने भएपछि के भयो भन्दाखेरि त्यो पैसा चाहिँ फेरि रुसीहरू होस् जुनसुकै नेसनालिटीको होस् एउटै हो रेट।
ए
जस्तो ब्रिटिस गोर्खामा जस्तो चाहिँ रेट फरक भनेको छैन, एउटै रेट हो। अब त्यस्तै किसिमले कुनै घाउ चोट लाग्यो भने एउटा घाउ चोट लाग्दाखेरि उनीहरूको इन्सुरेन्स चाहिँ 30 लाख रुपैयाँ पाइहाल्दो रहेछ होइन।
ए त्यो क्षतिपूर्तिहरू पाएको छन्।
सबैले त्यो जुन चोटपटक लागेको सबैले पाएछ। तिनवटा चोटपटक लागेकोले 30-30 लाखको 90 लाख रुपैयाँ पाएछ।
तर यो जसको निधन भयो नि, जस्तो निधन कतिजना जतिको भयो आधिकारिक हिसाबले चाहिँ हाम्रो नेपालीहरू
आधिकारिक अहिलेसम्मको पुष्टि भएको सङ्ख्या 46।
है, त्यो 46 जनाले को परिवारले त फेरि त्यो क्षतिपूर्ति त पाएको छैनौँ भन्छन् नि त होइन?
अब यस्तो छ, त्यो 46जना सबैले क्षतिपूर्ति दिने भनेर रुसले कमिटमेन्ट गरिरहेको छ।
हजुर।
उनीहरूको लेटरै छ कमिटमेन्ट, हामीलाई चिठी पनि लेखेको छ। त्यसको चाहिँ केही प्रोसेस गर्ने सम्बन्धी चाहिँ कस्तो भन्दाखेरि त्यसको केही टेक्निकल कुराहरू छ, जस्तै रुसबाट पैसा कसरी ट्रान्सफर गर्ने नेपालमा भन्ने कुरा अहिले यो समस्याहरू छ।
ए
यो के अरे यो स्विफ्ट सिस्टम त्यो टोटल्ली बन्द गरिदिएछ अमेरिकाले होइन। त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ ब्याङ्कबाट पठाउन सजिलो छैन।
ए ब्याङ्कबाट पठाउन सजिलो छैन।
हामीले एम्बेसीले काम गर्दाखेरि त सबै अफिसियल च्यानलबाट गर्नु पर्यो होइन। त्यो अप्ठ्यारो कुराहरू थुप्रै छन्। त्यसको समस्या समाधान गर्न भनेर मैले विशेष चाहिँ मेहनत गरेर काम गर्दै थिएँ।
त्यो पहिलो 6 जनाको सेटलमेन्ट गर्ने पैसा सबै तयार भइरहेको थियो, ट्रान्सफर कसरी गर्ने भन्ने कुरा गर्दा गर्दै मलाई चाहिँ फिर्ता बोलाइहाल्यो। यो चाहिँ लास्ट चाहिँ मेरो काम त्यही थियो।
सरकारले।
मैले अब नयाँ मेरो सक्सेसरलाई पनि मैले भनेको छु यस्तो छ काम है, यो काम छिटो गरिदिनु होला भनेर।
ए
अब तर म त आउनु पर्यो होइन, काम चाहिँ त्यो पक्कै पाउँछ, सबैले पैसा पाउँछ।
हजुर हजुर। यो अनि सर अहिले पनि फाटाफुट्टा जाने भर्ना हुने चाहिँ भइराखेकै होला है रुसी सेनामा?
यो महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ विचार गर्नुपर्ने कुरा के भन्दाखेरि 2024 मेमा मैले रुसी सेनाको personnel human resources development human resources डिपार्टमेन्टको उपप्रमुख कोन्ड्राटिएभ भन्ने मेजर जेनरल उसँग मैले भेटेको थिएँ।
ए
मैले भेटेर कुरा गरेँ, त्यसमा उहाँहरूको 12-13 जना उहाँहरूको चाहिँ त्यो अरू आर्मीका चाहिँ अफसरहरू थिए, उहाँ चाहिँ मुख्य भयो।
ए
उहाँ चाहिँ जुन भर्ना लिने मान्छे नै उहाँ नै हो। उहाँसँग मेरो सिधा कुरा भएको थियो 24 तारिक 2024 मे मोस्को डिफेन्स मिनिस्ट्रीमा।
मस्कोमा? ए मस्कोमा। ए अनि के भयो, कस्तो भयो त्यो वार्तालाप?
त्यसमा चाहिँ उहाँले के भन्नु भने हामी अबदेखि नेपाली लिँदैनौँ
ए
भनेर त्यो खुल्ला घोषणा गर्नुभयो उहाँले। त्यो घोषणा गरेपछि मैले तपाईँलाई धेरै धन्यवाद भनेर भने। त्यस कारणले अब नेपाली त्यहाँ जान पाउँदैन।
ए
मे 2024 देखि नेपालीलाई भर्ना लिन पाउँदैन, गएको छैन।
गएको छैनन्।
त्यो उनीहरूले बन्दै गरिसक्यो, नेपाली नागरिक भन्नासाथ उनीहरूले बन्द गरिसक्यो।
ए डिक्लेयरै गर्यो। ए
र त्यो मैले कुरा गरेको एक महिनापछि श्रीलङ्काको डेलिगेसन जुन 27 तारिकमा गएको थियो। श्रीलङ्काको चाहिँ एउटा यो ऊ नै गएको थियो, विपक्षी पार्टी लगायत मन्त्रीहरू सबै ठुलो टिमै गएको थियो। तिनीहरूलाई पनि त्यही सेनाको मान्छेले भन्यो, उनीहरूले श्रीलङ्काको पनि जुनमा चाहिँ घोषणा गर्यो।
ए भनेपछि रसियनहरूले चाहिँ अब जति अब अरू अरू नेसनालिटीलाई पनि लिइरहेको थिए आफ्नो सेनामा, नेपाली पनि आउँदाखेरि उनीहरूले लिइदिए होइन, उनीहरूलाई त मेन पावर चाहिएको थियो, त्यसो गरे।
पहिला त्यस्तो थियो,
रुसको त्यो अर्को जस्तो पहिले एउटा थियो नि त्यो वाग्नर ग्रुप भन्ने एउटा प्राइभेट आर्मी जुन रसियन गभर्मेन्टले युज गर्थ्यो होइन, त्यसमा पनि नेपालीहरू थिए भनेर आएको थियो है,
त्यस्तो अहिले छैन। त्यो सबै रुसी सेनामै त्यो वाग्नर ऊ भइसकेपछि गाभिसक्यो त्यो।
गाभियो। ए अनि युक्रेनपट्टिबाट चाहिँ नेपाली छन् कि छैनन् युक्रेनको सेनामा?
जहाँसम्म मलाई थाहा छ युक्रेनपट्टिबाट छैन।
ए
हाम्रा केही मानिस त्यहाँ चाहिँ POW रूपमा छ, त्यति हो।
कति 6 जना जति छन् अहिले पनि बन्दी छन् युक्रेनको होइन, उनीहरूलाई फर्काउन चाहिँ सकिएको किन सकिएको छैन?
छजना छ। उनीहरूको लागि उनीहरूको विषयमा चाहिँ मैले के लेखेको छु भन्दाखेरि रुसी सरकारलाई कि चाहिँ तपाईँहरूको यो POW आदान प्रदान गर्नेमा नाउँ राखिदिनुहोस् भनेर भन्दाखेरि लिखित रूपमा मलाई उहाँले जवाब दिनुभएछ, हामी नेक्स्ट लिस्टमा सकेसम्म उसमा चाहिँ हामी लिस्टमा राखिदिन्छौँ भनेर आश्वासन दिएको छ।
हजुर। ए तपाईँले अब रुसलाई त पक्कै सोभियत सङ्घ, पहिलेको सोभियत सङ्घ होइन, तपाईँ पनि एउटा लेफ्टिस्ट पोलिटिक्सलाई पनि नजिकबाट हेर्नु भएको, लेनिनको देश होइन कुनै बेलाको, तपाईँ आफै राजदूत बनेर जानुभयो, 2 वर्ष काम गर्नुभयो, कस्तो लाग्यो त्यो रुस, मस्को, अब पुटिन अथवा त्यहाँको अन्य अधिकारीहरू होइन, तपाईँको अनुभव कस्तो रह्यो?
मेरो अनुभव खास गरेर मैले अघि भने एउटा रुससँग हाम्रो पुरानो सम्बन्ध र त्यसमा चाहिँ खास गरेर रुसमा जाने चाहिँ यो आधुनिक रुस भनौँ सोभियत युनियनमा जाने चाहिँ हुन त यो एउटा के लेखक भन्छ नि त्यो पुरानो लेखक एकजना चाहिँ गएको हुनसक्छ भन्ने, तर 1953मा आधिकारिक रूपमा जानकारी आएको अनुसार चाहिँ 1953मा पहिलो डेलिगेसन चाहिँ जय पृथ्वीबहादुर सिंह भन्ने सुनिन्छ होइन, उहाँ पनि पुग्नुभएको भन्ने सुनिन्छ।
तपाईँले जय पृथ्वीबहादुर सिंह भन्नुभएको बजाङ्गी राजा
1953मा चाहिँ पूर्णबहादुर एमए भन्ने उहाँको एउटा किताब मैले ल्याएको छु, Purnabahadur MA Nepal behind the screen भन्ने लेखक, उहाँले 1957मा लेख्नुभएको यो किताब हो।
हो?
यो किताबमा उहाँले नेपालमा चाहिँ यही तपाईँले भन्नुभएको जुन चाहिँ भूराजनीतिक समस्या, रुसले, अमेरिकाले, इन्डिया र चाइनाले नेपाललाई कसरी आँखा गाडिरहेछ भन्ने कुरा उहाँले लेख्नुभएको थियो पुस्तिकामा होइन।
ए ए यो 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 पुस्तिकामा हजुर।
उहाँको नेतृत्वमा 1953मा पहिलो प्रतिनिधिमण्डल गएको थियो। त्यो जानु चाहिँ पहिलो बुखारेस्ट जानुभएको थियो उहाँहरू, युवा त्यहाँ त्यो सम्मेलनमा भाग लिन।
त्यसमै हो महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि जानुभएको?
उहाँको नेतृत्वमा लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम दुईजना चाहिँ उहाँहरू सदस्यहरू हुनुहुन्थ्यो।
ए।
नेता, प्रतिनिधि नेता चाहिँ हाम्रो पूर्णबहादुर घिमिरेजी हुनुहुन्थ्यो होइन।
ए हजुर।
उहाँहरू 1950 लक्ष्मीप्रसाद देवकोटा पछि फेरि माधव प्रसाद घिमिरेसँग फेरि 58मा पनि जानुभयो उहाँ होइन।
ए
कवि सम्मेलनमै भाग लियो, अफ्रो एसियन कवि सम्मेलन भन्ने भएको थियो, त्यसमा उहाँले कविता पढ्नुभएको थियो लक्ष्मीप्रसाद देवकोटाले।
ए ए
त्यसरी चाहिँ के भन्दाखेरि रुस को प्रति हाम्रो खास गरेर लक्ष्मीप्रसाद देवकोटाको चाहिँ विशेष उहाँले त्यसको बारेमा कविताहरू पनि लेख्नु भएछ रुसको उहाँको भ्रमणको बारेमा।
हो।
र बालकृष्ण समलाई मैले चाहिँ भेट्ने मौका पाएको थिएँ मेरो विद्यार्थी कालमा। उहाँले लेनिनको बारेमा, रुसको बारेमा बोल्नुभयो, त्यो चाहिँ एकदम नाटकीय ढङ्गले उहाँले बोल्नुहुन्थ्यो मञ्चमा।
कसरी बोल्नुहुन्थ्यो?
त्यो महान लेनिन भनेर बोल्नुहुन्थ्यो उहाँले। लेनिनले गरेको विश्वमा कसरी परिवर्तन गर्यो, शोषित पीडित जनताको लागि लेनिनले कसरी चाहिँ उहाँ समतावादी, उहाँको विचार नि, र उहाँ चाहिँ लेनिनको ठुलो चाहिँ प्रशंसक हुनुहुन्थ्यो। उहाँले लेख्नुभएको लेनिनको एउटा पोर्ट्रेट चाहिँ अहिलेसम्म पनि गुगलमा चाहिँ त्यो हेऱ्यो भने तपाईँ त्यो फेमस पोर्ट्रेट छ।
ए बनाउनु भएको बालकृष्ण समले पोर्ट्रेट बनाउनु भएको छ हो लेनिनको बनाउनु भएको थियो।
बालकृष्ण सम त आर्टिस्ट पनि हो उहाँ। लेनिनको उहाँले बनाउनु भएको जुन पोर्ट्रेट छ त्यो पोर्ट्रेट चाहिँ वर्ल्ड फेमसै छ त्यो होइन, पाइन्छ त्यो इमेज सर्च गऱ्यो भने पाउनुहुन्छ।
ए ए गुगलमा पनि पाइन्छ। ए ए
त्यो उहाँ लेनिनको प्रशंसक हुनुहुन्थ्यो। उहाँ 53मा जानुभएको सोभियत युनियनमा होइन।
ए
उहाँहरूले चाहिँ स्टालिनलाई भेट्न खोजेको, स्टालिन चाहिँ अलमोस्ट डेथ बेडमा अथवा मृत्यु भइसकेको थियो के हो।
अनि त्यो पछि सोभियत सङ्घ हुँदा त धेरै पढ्न गयो नि त त्यति बेला होइन, धेरै विद्यार्थीको रूपमा।
खास गरेर महेन्द्र राजा 1956मा यो हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन स्थापना भएपछि 58मा महेन्द्र राजा जानुभएको थियो। महेन्द्र राजा जाँदाखेरि एउटा चाहिँ ठुलो चाहिँ तहल्कै मचेको थियो। किन भन्दाखेरि उहाँले त्यो जुन किसिमले चाहिँ नेपाललाई चाहिँ आर्थिक सहयोग लिने पनौतीको जलविद्युत योजना होइन, फर्स्ट टाइम चाहिँ मेगावाट जलविद्युत योजना, त्यसपछि आएर चाहिँ त्यो काठमाडौँमा त ठुलो परिवर्तन भयो। त्यो पनौती आउनुभन्दा अगाडि त तपाईँको यहाँ जलविद्युत भन्ने खास छँदै थिएन, त्यो 500-500 वाटको त्यो सानो सानो उहाँ थियो फर्पिङ र सुन्दरीजलमा होइन, 500-500 वाटको, अरू थिएन।
ए अरू थिएन। ए भनेपछि रसियनले नै बनाइदियो हो।
फर्स्ट रसियनले पनौतीमा बनाइदियो होइन 1.5 मेगावाटको। त्यो चाहिँ बनाएपछि काठमाडौँको मान्छेले साँच्चै बिजुली बाल्नु पाएको होइन।
ए आम मान्छेहरूले पनि।
त्यो पनौतीको जलविद्युत योजना, नेपालको first children hospital Kanti hospital भन्ने रसियन डाक्टर, त्यो हस्पिटल बनाउँदाखेरि भवन त तपाईँहरूले बनाइदिनुहुन्छ, हामी कहाँ त डाक्टरै छैन अनि नर्स पनि छैन भनेपछि महेन्द्र राजाले भन्नुभएपछि त्यो डाक्टर नर्स सबै चाहिँ रसियन आएर कान्ति बाल हस्पिटल भनेर उहाँ राजा महेन्द्रको आमाको नाउँमा होइन, मतलब सानी आमा भनौँ न होइन, उहाँको कान्ति राज्यलक्ष्मीको नाउँबाट त्यो कान्ति बाल अस्पताल भनेर सुरु गर्यो।
कान्ति अस्पताल, यो कान्ति अस्पताल जुन अहिले छ कान्ति बाल ए हो
त्यो रसियनहरूले नै बनाइदिएको।
भनेपछि त्यो भिजिट निकै सिग्निफिकेन्ट थियो त्यति बेला।
अनि जनकपुर चुरोट कारखाना,
हजुर।
नेपालको पहिलो चिनी कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, यो सबै प्रोजेक्टहरू राजमार्गको त्यो धल्केबार पथलैया खण्ड होइन, त यस्तो चाहिँ थुप्रै रसियन सहयोगहरू उहाँले लिएर आउनुभयो होइन।
पूर्व पश्चिम जुन महेन्द्र राजमार्ग थियो त्यहाँ पनि।
त्यो चाहिँ नन कम्युनिस्ट कन्ट्रीमा रुसले गरेको सायद पहिलो सहयोग हुनसक्छ भन्थ्यो होइन।
ए रुससँग निकै त्यति बेला तत्कालीन सोभियत सङ्घसँग युएसएसआरसँग निकै क्लोज रिलेसन थियो नि त होइन। अहिले त निकै रुससँग हाम्रो त्यस्तो खालको एकदम इन्टिमेट रिलेसन त देखिँदैन, यो ग्याप भएछ होइन। देशहरूसँगको सम्बन्ध पनि यो कहिले एकदम नजिक हुने कहिले टाढो हुने हुँदो रहेछ है। रुससँग पनि त्यस्तै भयो।
सोभियत सङ्घसँग हाम्रो एकदम नजिकको सम्बन्ध खास गरेर राजा महेन्द्रको दुईवटा भिजिट, राजा वीरेन्द्रको पनि भिजिट, नेपालका नेताहरू त्यहाँबाट पनि त्यहाँको चाहिँ महत्त्वपूर्ण नेता भोरोसिलोभ, मार्शल भोरोसिलोभ, त्यो स्टालिनको पालाको मानिस हो होइन, त्यो ठुलो नेता थियो। त्यहाँको चाहिँ उसको सुप्रिम सोभियतको चेयरम्यान उहाँ आउनुभएको थियो राजा महेन्द्रको भ्रमणपछि आउनुभएको थियो। त्यसरी चाहिँ त्यो भ्रमणहरूको आदान प्रदान हुने, अनि त्यहाँ विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू त्यहाँ चाहिँ पढ्न जाने, त्यहाँबाट आएका डाक्टर, इन्जिनियर मैले गन्दाखेरि 12 जनाभन्दा बढ्ता त मन्त्री भएका छन्।
हो। ए
लेटेस्ट गणेश शाहजीसम्म हिसाब गऱ्यौँ, हरिबहादुर बस्नेतदेखि लिएर सबै चाहिँ के भन्दाखेरि यो चाहिँ उहाँ रसामा पढेर आएका इन्जिनियर र डाक्टरहरू।
ए ए ए म अब एकछिनमा म चीनतिर आउँछु। किन चीन भन्दाखेरि अब अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली पनि चीन भ्रमणमा जाँदै हुनुहुन्छ होइन। चीनलाई तपाईँले नजिकबाट हेर्नुभएको, चिनिया भाषा पनि बुझ्ने, चिनिया राजनीतिलाई नजिकबाट हेर्नुभएको कारणले गर्दाखेरि यो भ्रमणको औचित्य अथवा के हुनसक्छ अथवा नेपाल चीन सम्बन्ध नै समग्रमा कसरी जानुपर्छ, के के एजेन्डाहरू मेजर हो भन्नेमा अहिले आउँछु कि त्योभन्दा पहिले चाहिँ तपाईँको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न। तपाईँको हुर्काई, बढाइ, पढाइ कसरी भएको थियो, ग्रुमिङ कसरी भएको थियो, किनभने त्यो अपब्रिङ्गिङले पनि तपाईँको यो वर्ल्ड भ्यूहरू सेट गर्यो होला होइन, त्यो अलिकति छोटोमा बताइदिनुहोस् न।
म छोटकरीमा मात्र बताउँछु। खास गरेर म चाहिँ सानै उमेरदेखि बुद्ध धर्ममा चाहिँ मेरो खास लगाव थियो। 6-7 वर्षको उमेरदेखि नै म दैनिक चाहिँ बुद्ध वन्दना गर्ने, बुद्धको पाठ गर्ने, मेरो परिवारमा चाहिँ भिक्षु भिक्षुणीहरू हुने यस्तो चाहिँ थिए।
तपाईँ काठमाडौँ कुन ठाउँमा हो तपाईँ?
काठमाडौँ म जन्मेको त न्यु रोडमा हो, तर हामीले चाहिँ त्यतिखेर सुनेको त्यो विद्यार्थी कालमा सुनेको नेपालमा चतुर्थ विश्व बौद्ध सम्मेलन भयो रे भनेर टुनीखेलमा भएको थियो त्यो 13 सालमा। त्यस जमानामा त्यो अन्तर्राष्ट्रिय सबै चाहिँ प्रतिनिधिमण्डल यहाँ आउने भनेको त्यो ठुलो कुरा थियो होइन। नेपालमा कुनै इन्फ्रास्ट्रक्चरै थिएन, तर त्यो बौद्ध प्रतिनिधिमण्डलहरू आए। त्यसमा चाहिँ के भन्दाखेरि ठुल्ठुला बौद्ध विद्वानहरूले रुस, चीन लगायत अमेरिका सबै देशको चाहिँ बौद्धहरू आएर त्यो सम्मेलन गरेको थियो होइन। नेपालको साथ पहिलो अन्तर्राष्ट्रिय सम्मेलन त्यही होला, महेन्द्र राजाको पालामा त्यो सम्मेलन भयो।
भारतबाट भीमराव अम्बेडकर
भीमराव अम्बेडकर, राहुल साङ्कृत्यायन जस्ता भीमराव अम्बेडकरले उहाँ पेपरै पेस गर्नुभएको थियो होइन।
राम हो, हजुर।
त त्यस्तो हजुर फिलोसफी, मार्क्सिस्ट फिलोसफी र बुद्धिस्ट फिलोसफी, बौद्ध दर्शन र मार्क्सवादी दर्शन आखिर आएर सुनाइयो होइन।
मार्क्स र बुद्धमाथि होइन, त्यो पनि इन्ट्रेस्टिङ छ। त्यो पनि महेन्द्रलाई अगाडि राखेर सुनाइयो।
त त्यस्तो घटना भएपछि हामी एकदम प्रभावित र राहुल साङ्कृत्यायनको लेखहरू खोजी खोजी म पढ्थेँ। अनि राहुल साङ्कृत्यायनले कसरी चाहिँ त्यो एडभेन्चर गरेर भिक्षु महाप्रज्ञा, नेपाली हाम्रो भिक्षु महाप्रज्ञालाई साथ लिएर, उहाँ भिक्षु महाप्रज्ञा टिबेटन बोल्ने भएकोले गर्दाखेरि उहाँलाई लिएर चाहिँ के भन्दाखेरि त्यो टिबेटमा गएर ग्रन्थहरू खोज्ने, किन भारतमा त सबै ग्रन्थहरू नालन्दामा नष्ट भइसकेको थियो होइन। त्यो ग्रन्थहरू चाहिँ भारतमा नष्ट भएको ग्रन्थहरू खोजेर अध्ययन गरेर त्यो प्रकाशित गर्ने, बौद्ध दर्शनको बारे उहाँले त्यत्रो किताबहरू लेख्नुभयो राहुल साङ्कृत्यायनले।
भारतीय लेखक होइन।
उहाँलाई चाहिँ हाम्रो नेपालीहरूले नै सहयोग गरेको होइन, नेपाली भिक्षुहरूले सहयोग गरेको त्यो, किन महाप्रज्ञा भिक्षुसँग हामीले पनि सङ्गत गर्ने मौका पाएँ म सानो छँदाखेरि। त्यस्ता भिक्षुहरू, भिक्षु अमृतानन्द जस्ता जो चाहिँ मेन रोल त्यो चतुर्थ विश्व बौद्ध सम्मेलन गर्नेमा उहाँको रोल थियो भिक्षु अमृतानन्द। उहाँहरू भिक्षुहरू, उहाँहरू सबैको त्यो सामिप्यमा जाने, बौद्ध विहारमा गएर प्रार्थना गर्ने, यो चाहिँ यस्तो मौका पाएकोले गर्दाखेरि मेरो चाहिँ इन्ट्रेस्ट त्यो चाहिँ भयो। र पछि गएर मैले चाहिँ त्यो कलेज पढ्ने बेलामा मैले अलिकति फरक फरक ढङ्गले काम गर्न थालेँ। अरूले अरू अरू भाषा पढ्न गए, म चाहिँ चिनिया भाषा पढ्न गएँ। अनि कतिले भने तिमीले चिनिया भाषा किन पढ्यौ, यो के काम, यो चिन भनेको त त्यतिखेर साँच्चै भने पर क्यापिटल जिडिपी सांस्कृतिक क्रान्ति भइरहेको थियो, नेपालभन्दा कम थियो क्या हो।
कहिलेतिरको यो कुरा?
यो चाहिँ 69तिर, 69 70तिर चिनमा सांस्कृतिक क्रान्ति भइरहेको थियो होइन।
1969।
त्यो त्यस्तो चिनिया भाषा पढ के पाउँछ तिमीले भनेर भन्थ्यो मान्छे, जापानिज पढ्न जाऊ न, फ्रेन्च पढ्न जाऊ, यहाँ केही न केही काम त पाइन्छ होइन, पछि काम लाग्छ होइन। अनि कलेजमा बसेर त्यो के के पढाए यस्तो भाषा भन्थ्यो। मलाई चाहिँ अरूले नगरेको काम गर्नुपर्ने है, त्यो अलिकति त्यस्तो खालको चाहिँ इन्ट्रेस्ट भएकोले गर्दाखेरि मैले गरेँ।
ए हजुर।
अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो ग्रेजुएसन गरिसकेपछि चाहिँ म 2 वर्ष यहाँ विभिन्न अडिट सडिट काम पनि गर्थेँ। म अलिकति मेरो चाहिँ एकाउन्टिङ अडिटमा मेरो इन्ट्रेस्ट थियो, काम गर्थेँ।
ए ए
पछि मैले चाहिँ एउटा लोकसेवाको जाँच दिएको थिएँ। लोकसेवाको जाँचमा 2029 साल जेठमा मलाई चाहिँ एउटा लोकसेवाले खटाइदिन्थ्यो।
मलाई खटाइदिएको चाहिँ नेपाल त्यतिखेर चाहिँ विद्युत कर्पोरेसन भन्थ्यो।
हजुर।
म संस्थानतर्फको मैले त्यो ग्रेजुएट गरेपछि खाने जागिर, सबैले खाने जागिर मैले पनि
ए, कहाँ खानुभयो?
त्यो
विद्युत कर्पोरेसनमा?
जागिर मैले पाएँ होइन। म त्यहाँ मेरो नियुक्ति पत्र छ मसँग अहिले पनि। त्यहाँ गएर 15 दिन बसेपछि यस्तो जागिर पनि खाने भनेर छोडेर म चाहिँ दोलखामा त्यो त्यतिखेर त्यो दुर्गम क्षेत्र गनिन्थ्यो, मानिन्थ्यो, त्यो दुर्गम क्षेत्रमा हेडमास्टर हुन गएँ म।
ए, कुन स्कुलमा दोलखामा?
दोलखामा श्री क्षमावती माध्यमिक विद्यालय, अहिलेको नाउँ चाहिँ चरीकोटभन्दा पर कालिन्चोक जाने बाटोमा।
चरीकोटमा? ए
त्यतिखेर दुर्गम क्षेत्र गनिन्थ्यो, 2 दिन हिँडेर जानु पर्थ्यो होइन। मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट भयो।
ए, अनि चिनिया भाषाको अघि प्रसङ्ग गर्दै हुन्थ्यो, चिनिया भाषा चाहिँ किन सिक्नुभयो अरे तपाईँ?
त्यही त चिनिया भाषा सिक्ने पनि मेरो
कहाँ सिक्नुभयो होइन?
परिवारमा चाहिँ खास गरेर मैले चाहिँ त्यो किताबहरू पढेको थिएँ। खास गरेर चित्तधर, म चाहिँ अलिकति नेपाल भाषामा मेरो इन्ट्रेस्ट भयो। चित्तधर हृदयको पुस्तक मैले पढेको थिएँ, महाचिने नेपाल संस्कृति, नेपाल चिनभित्र नेपाल संस्कृति बाँचिरहेको छ भनेर उहाँले एउटा किताब लेख्नुभएको थियो।
ए,
त्यो उहाँले 2013 सालमा जुन चीन भ्रमण गर्ने एउटा टोली थियो, त्यसमा बालचन्द्र शर्माको मन्त्रीज्यू बालचन्द्र शर्माको नेतृत्वमा त्यसमा धर्मराज थापा लगायत विभिन्न सांस्कृतिक व्यक्तित्वहरू, बालकृष्ण शर्मा लगायत मेरो मामा तीर्थराज तुलाधर लगायत सबै थियो।
बालकृष्ण सम पनि हुनुहुन्थ्यो।
त्यसमा चाहिँ त्यो चित्तधर हृदयले त्यहाँबाट फर्केपछि लेख्नुभएको किताब महाचीनमा नेपालको संस्कृति भन्ने किताब पढेपछि चीनसँग र नेपालको यस्तो नजिकको सम्बन्ध रहेछ, यति धेरै बुद्ध धर्मको सम्बन्ध रहेछ भन्ने कुरा उहाँको किताब पढेपछि चीन भन्ने देशको बारेमा त हामीले अध्ययन गर्नुपर्ने रहेछ भन्ने मलाई त्यो कलेज लाइफमै मलाई त्यो लाग्यो।
ए,
लागेपछि मैले चाहिँ त्यो चिनिया भाषा पढ्ने, चिनको बारे अलिकति मेरो जागरुकता त्यो 2013मा जुन गयो, त्यहाँबाट फर्केर आएर उहाँहरूले चाहिने सामानहरू पनि मेरो मामाहरूले उहाँहरूले सबैले देखाउनु भयो, चाइनाको यस्तो भनेर।
कस्तो सामान?
एउटा त्यो उसको चाइना त्यसो त्यो चाइना क्लेको त्यो भाँडो उसको त्यो हुन्छ नि, त्यो एउटा यसो चाहिँ परेको त्यो विशेष खालको भास भन्ने जस्तो भनौँ न, त्यस्तो खालको भाँडोहरू देख्यौँ होइन।
तीर्थलाल तुलाधर। हजुर, भास, हजुर हो।
सबै चिजहरू त्यो चिनिया अरू वस्तुहरू पनि देख्यौँ। त्यो हाम्रो अब परिवारहरूमा जेनरली चाहिँ के भन्दाखेरि यो चिनसँग त्यो कति हाम्रो मान्छे त्यो ल्हासाको व्यापार गर्ने मानिसहरूले के न के चिनिया वस्तुहरू ल्याइराखे नै हुन्थ्यो। चिनको त धेरै कुराहरू, खास गरी त्यो पेन्टिङहरू चाहिँ त्यो ठुल्ठुलो साइज भएको बुद्ध, त्यो लफिङ बुद्ध जस्तो, अनि त्यो त्यस्तो खालको चाहिँ चित्र कोरेको बडो अनौठो लाग्थ्यो, कस्तो खालको बुद्ध बनाएको यो भनेर है, बुद्ध पनि कस्तो चिनमा त कस्तो बुद्ध हुँदो रहेछ भनेर हामी भनेर त्यो चाहिँ सबैको आफ्नो हुन्छ होइन।
हामीले देखेको बुद्ध त अरू नै हुन्छन् होइन?
त्यो चाहिँ त्यस्तो कुराहरू हामीले अध्ययन सानैदेखि गरिरहेकोले गर्दाखेरि मेरो चाहिँ इन्ट्रेस्ट छ एकदम त्यो।
ए,
अनि फेरि अरूले नगरे काम गरौँ भन्ने खालको मेरो त्यस्तो खालको बानी भएकोले मैले त्यो पढ्न गएँ।
कहाँ सिक्नुभयो चिनिया भाषा?
त्यो चाहिँ कस्तो भयो त्यो भन्दाखेरि त्यतिखेर चाहिँ त्यो सांस्कृतिक क्रान्तिमा चाहिँ केही विद्यार्थीहरू चाहिँ त्यो के अरे केही होइन सबै विद्यार्थी नै फर्काएको थियो कि नेपाली विद्यार्थीहरू चिनमा पढिरहेका विद्यार्थीहरू फर्काएको थियो। उहाँहरूलाई बटुलेर हाम्रो पूर्णबहादुर एमएजी चाहिँ नेपाल चाहिँ उहाँ चाहिँ नेपाल चीन मैत्री सङ्घको अध्यक्ष हुनुहुन्थ्यो।
जो पूर्णबहादुर एमए रुस गएको अघि तपाईँले भन्नुभयो उहाँ नै?
उहाँको मैत्री सङ्घमा चाहिँ त्यो क्लासहरू खोलेको थियो।
ए,
त्यही चिनियाहरू फर्केको चिनिया चिनमा बसिरहेको नेपाली, त्यसमा एकजना शिक्षक हाम्रो राममान त्रिसित, डाक्टर राममान त्रिसित भन्ने त्यो गीतहरू लेख्ने हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्थ्यो होइन।
हो हो, टिचर, उहाँ पनि टिचर?
उहाँ केही समय उहाँ आउनुहुन्थ्यो, तर उहाँ चाहिँ व्यस्त नै हुनुहुन्थ्यो।
ए ए, हो
त्यस्तो चिनबाट फर्किएको उहाँले चाहिँ पढ्नुभयो डाक्टर राममान त्रिसितले, अरू कतिले पढ्न भ्याएन।
हो हो हो।
त्यो उहाँहरूले चाहिँ के भन्दाखेरि चलाएको कक्षामा र त्यसपछि मेरो सङ्गत चाहिँ त्यहाँ एकजना लुई पिसङ भन्ने उहाँ चाहिँ खास गरेर विश्व भाषा क्याम्पसमा चाहिँ पढाउनुहुन्थ्यो उहाँले।
मैले मेरो त्यो भिक्षु व्यापार र विद्रोह भन्ने जुन हालै प्रकाशित किताब छ त्यहाँ पनि तपाईँसँग पनि अन्तर्वार्ता लिएर त्यो प्रसङ्गहरू उल्लेख गरेका थिएँ।
हजुर, हो, हजुर हजुर।
मलाई एकदमै रुचिकर लागेको त्यो लुपीसङ भन्ने जुन चिनिया प्राध्यापक अब यहाँ टिचरको रूपमा बस्नु भएको थियो होइन, इन्द्रचोकमा उहाँबाट तपाईँले चिनिया भाषा सिक्नुभयो। पछि तपाईँलाई पछि धेरै वर्षपछि के थाहा भयो भने उहाँ त मामुली शिक्षक मात्रै हुनुहुँदैन रहेछ होइन, उहाँ त धेरै ठुलो प्रोफेसर रहेछन्, धेरै ठुलो मान्छे रहेछन् भन्ने कुरा निकै पछि थाहा भयो। त्यो प्रसङ्ग अलिकति बताइदिनुहोस् न।
अच्छा, यो सम्बन्धमा चाहिँ एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, मेरो इसिमोडको अनुभवले पनि मैले बरोबर इसिमोडमा आउने साइन्टिस्ट
तपाईँ कलेज सकेपछि इसिमोडमा पनि काम गर्नुभयो होइन?
इसिमोडमा पनि काम गरेँ। त्यो स्कुलबाट फर्केपछि स्कुलमा म 3 वर्ष बसेँ दोलखामा होइन। त्यो मैले थाहा पाएअनुसार चिनियाहरूले चाहिँ जस्तो साइन्टिस्टहरूले पनि त्यो नेपाललाई एउटा विन्डोको रूपमा युज गरेर बाहिरी विश्वसँग सम्पर्क राख्ने काम विभिन्न तरिकाले नेपालको मार्फत चाहिँ नेपाल एउटा यस्तो मित्र राष्ट्र हो। किन भन्दाखेरि टङ्कप्रसादजी चीनमा जाँदाखेरि नै त्यो एउटा मित्रता कायम भयो उहाँको पहिलो त्यो प्रतिनिधिमण्डल जाँदाखेरि नै। त्यो चाहिँ त्यहाँदेखि त्यो भएको किन्नरी विष्णुज्यू जस्तो मान्छे होइन, जो चाहिँ एकदमै चीनसँग निकट, चिनियाहरूले सल्लाह लिनुहुन्थ्यो उहाँलाई होइन। जहाँसम्म मलाई थाहा छ, मैले एउटा लेख पनि लेखेको थिएँ, पिङपङ डिप्लोमेसीको सुरुवात पनि नेपालबाट भएको भन्ने मेरो दावा छ होइन। त्यस्तै किसिमले चाहिँ तङ स्याओपिङ को चाहिँ 1979मा चाहिँ अमेरिका भिजिट गर्नुभन्दा अगाडि उहाँ नेपालमा भिजिट गर्नुभएको थियो। त्यो किन्नरी विष्णुज्यू त्यतिखेर हुनुहुन्थ्यो होइन।
हजुर।
त्यसरी चाहिँ के भन्दाखेरि नेपालमा आएर सल्लाहहरू गर्ने नेपालका राजा, नेपालका प्रधानमन्त्री, नेपालका विदेश मन्त्रीसँग सल्लाह गरेर त्यो कसरी भयो भने त मलाई थाहा छैन त्यो माथिल्लो लेभलमा, तर चाहिँ के भन्दाखेरि त्यो पिङपङ डिप्लोमेसीमा पनि सल्लाह भएको थियो।
हो,
तङ स्याओपिङको पहिलो त्यो अमेरिका भ्रमण जुन चाहिँ ब्रेक थ्रु भन्नुपर्छ त्यसलाई, हुन त अब त्यतिभन्दा अलि अगाडि भएको थियो, रिलेसनसिप स्थापना भयो 71 72मा चाहिँ त्यो अब तपाईँले नै लेख्नुभएको छ, निक्सनको त्यो भ्रम, त्यो के अरे किसिन्जरको भ्रमण नै नेपाल थ्रु हुने पनि चान्स थियो होइन। नेपालमा त्यो कोसिस भएको थियो।
हजुर।
त्यस्तो कोसिसहरू टाइम टाइम भयो। खास गरेर तङ स्याओपिङ चाहिँ यो नेपालमा आएर उहाँले यो खुल्ला मञ्चमा भाषण दिनुभएको थियो 78मा।
1978मा। हजुर।
78मा तपाईँले दुईवटा कुरा याद गर्नुहोस् कि 78को डिसेम्बरमा चाहिँ चिनमा चाहिँ यस्तो प्रपोजल आयो जो चाहिँ वर्ल्डमै ठुलो चेन्ज भयो। त्यसले गर्दाखेरि चिनको कम्युनिस्ट सिस्टममा त्यो मार्केट इकोनोमीतिर गयो। 78मा त्यो डिसेम्बरको कम्युनिस्ट पार्टीको निर्णयले,
अथवा अहिले चीन जुन अवस्थामा छ, जुन आर्थिक हैसियत बनाएको छ होइन, त्यो 78बाट सुरु भयो हो।
त्यो 78 डिसेम्बरको निर्णय हो, त्यो 78 डिसेम्बरको निर्णय। त्यो निर्णय गर्नुभन्दा अगाडि तङ स्याओपिङ यहाँ आउनुभएको थियो होइन।
ए,
त्यस्तै घटना मलाई चिना सिकाउने लु पिसुङको पनि त्यही कुरा हो।
मैले अघि त्यही लुपिसुङको तपाईँलाई सोध्दै थिएँ।
लुपिसुङ चाहिँ उहाँ चाहिँ सांस्कृतिक क्रान्तिको दौरानमा चिनको इन्टेलेक्चुअल धेरै दुःख पाएको थियो। त्यसमध्ये सी जिनपिङ पनि हुनुहुन्छ। उहाँले पनि गाउँमा जानु परेको थियो, त्यो आफ्नो काम छोडेर होइन, बाउ एकातिर छोरा एकातिर जानु पऱ्यो, दुवैजनालाई निर्वासित जस्तो गरिएको थियो सी जिनपिङ आफैको पनि। मेरो त्यहाँ त्यतिखेर के भएको थियो भन्दाखेरि केही विद्वानहरूलाई चाहिँ चौएनलाई माओ सेतुङको लागि अपरिहार्य, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँको विचार अलिक फरक थियो र उहाँले चाहिँ धेरै चिनको इन्टेलेक्चुअलहरूलाई बचाएको छ।
ए,
त्यो सांस्कृतिक क्रान्तिमा लाल सेना, त्यो हुङ वेइ पिङ भन्छ, लाल रक्षक, त्यो सानो सानो केटाहरू, उरौँठ्याउला केटाहरू, तिनीहरूले चाहिँ त्यो मन्दिर पनि भट्काउने, रेड गार्ड, लाल रक्षक भन्थे तिनीहरूलाई, लाल रक्षक हुङ वेइ पिङ भन्ने रातो चिजको लागि बचाउने हुङ वेइ पिङ भन्थे।
रेड गार्डहरू।
तिनीहरूले चाहिँ जहाँसुकै त्यो हमला गर्ने, पुरानो चिज भट्काउने, सबै गर्ने, किताब जलाउने, यस्तो काम गर्दाखेरि त्यो इन्टेलेक्चुअल मान्छे देख्यो भने त्यसलाई चाहिँ आक्रमण गरिदिने। तङ स्याओपिङको टाउकोमा चाहिँ टोपी लगाइदिएको थियो, टोपी लगाएर जात्रा गरेको थियो पेकिङको सडकमा होइन। त्यस्तो गर्ने दौरानमा त्यो चाहिँ धेरै इन्टेलेक्चुअलहरूले दुःख पाएको थियो। चौएनलाईले त्यो छेनीलाई कुट्न भनेर जाँदाखेरि चाहिँ चौएनलाईले ओभर my body भनेर सुतिदिनु भएको थियो होइन। छेनी भने त्यहाँको परराष्ट्र मन्त्री होइन।
ए,
त्यस्तो इन्टेलेक्चुअलहरूलाई चाहिँ बचाउने चाहिँ कामहरू उहाँले गर्नुभएको रहेछ। उहाँ पनि एकजना चिनको एकदम महत्त्वपूर्ण, अहिलेसम्म पनि नाउँ लिन्छ। अहिले मैले ल्युपिसुङको इन्स्टिच्युटका चाहिँ केही विद्यार्थी अहिले मैले लुम्बिनी युनिभर्सिटीमा अस्ति मात्र भेटेँ, उहाँको नाउँ यति मान्छेले लिन्छ।
लुपिसुङको को हुनुहुँदो रहेछ त उहाँ, बताउनुहोस् त खासमा।
कार्कीजी, डाक्टर कार्की।
होइन, लुपिसुङ को हुनुहुँदो रहेछ?
ल्युपिसुङ चाहिँ त्यो पछि चाहिँ उहाँ के हुनुभयो भन्दाखेरि लिउ पिसुङ चाहिँ त्यो यो भाषा सम्बन्धी चिनको विश्वविद्यालय, विश्व भाषा सम्बन्धी विश्वविद्यालय भन्ने छ पेकिङमा, त्यसको चान्सलर हुनुभयो उहाँ पछि। त्यो अगाडि पनि उहाँ त्यसो ठुलो पोस्टमा हुनुहुँदो रहेछ होइन, कल्चरल रिभोल्युसन अगाडि
तर सांस्कृतिक क्रान्तिको बेलामा ज्यान जोगाउनलाई चाउ एनलाईले काठमाडौँ पठाइदिया रहेछन्, यहाँ उहाँ सामान्य टिचर बनेर तपाईँहरूलाई चिनिया भाषा सिकाउनु हुँदो रहेछ।
उहाँ त एउटा सानो साइकल एउटा चढेर आउनुहुन्थ्यो। अब त्यो मलाई त उहाँको तर उहाँसँग कुरा गरेपछि यो मान्छे कस्तो खालको मान्छे रहेछ भन्ने जस्तो लाग्थ्यो मलाई कि, किनभने उहाँ सामान्य ढङ्गले कुरा गर्नुहुन्न, एकदमै चाहिँ हार्दिकताले कुरा गर्ने, म जस्तो सानो बच्चा जस्तो अब विद्यार्थी थियो, सानो विद्यार्थीलाई पनि कति माया गरेर कुरा गर्नुहुन्थ्यो।
ए
अलिक कस्तो खालको मान्छे रहेछ भनेर म खुब प्रभावित भएँ क्या। यस्तो कति चिनियाहरू त यस्तो रफ छ, अहिले पनि तपाईँहरूले देख्नुहुन्छ नि कति चिनियाहरू कस्तो खालको मानिस सबै प्रकारको हुन्छ नि होइन, सबै देशमा उस्तै मान्छे हुँदैन। तर चाहिँ उहाँ विशेष प्रकारको मान्छे कसरी भयो भनेर भन्दाखेरि पछि त उहाँ त्यस्तो मान्छे रहेछ, चान्सलर त्यस्तो ठुलो, मलाई लाग्छ चान्सलर अथवा भाइस चान्सलर के हो।
धेरै के चान्सलर नै हुनुभयो होइन त्यो युनिभर्सिटीको? ए भनेको त्यस्तो मान्छेहरू धेरैलाई यहाँ पठाइया रहेछ है नेपालमा।
त्यतिखेर मैले चाहिँ उहाँलाई मात्र भेटेँ, अरू पनि पठाएको छु।
ए तपाईँले अघि पिङपङ डिप्लोमेसीको जुन कुरा गर्नुभयो नि, पिङपङ डिप्लोमेसीको ग्लोबल पोलिटिक्समा पनि महत्त्व छ होइन, किनभने चिनमा कम्युनिस्ट शासन आएपछि, कम्युनिस्ट क्रान्ति भएपछि चाहिँ अब अमेरिकासँग सम्बन्ध बिग्रियो होइन, त्यो पछि अमेरिकासँग सम्बन्ध बिचेतै जस्तो अवस्था थियो।
हजुर हजुर
अनि जब 71मा अमेरिकाको राष्ट्रपति तपाईँको निक्सन होइन त, निक्सन र किसिन्जरहरू जब बेजिङ गएपछि निक्सनको भिजिटपछि सुधार भयो होइन, तर त्यो सुधार, सम्बन्ध सुधार हुनु, चीन र अमेरिकाको बिचमा सम्बन्ध पुनर्स्थापित हुनको ब्याकग्राउन्डमा चाहिँ त्यो पिङपङ डिप्लोमेसी भन्ने थियो र त्यसमा कता कता नेपाल पनि जोडिएको थियो भनेर अघि तपाईँले उल्लेख गर्नुभयो, त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न, के थियो त्यो पिङपङ डिप्लोमेसी
निक्सन। पिङपङ डिप्लोमेसी चाहिँ 71मा नागोया भन्ने सहरमा जापानमा चाहिँ विश्व पिङपङ यो टेबल टेनिस च्याम्पियनसिप भएको थियो होइन।
जापानको?
त्यो टेबल टेनिस च्याम्पियनसिप हुनुभन्दा अगाडि दुईवटा टेबल टेनिस च्याम्पियनसिप जस्तो लाग्छ मलाई, दुईवटा अथवा एउटा विश्व च्याम्पियनसिपमा चिनले भाग लिएन, किनभने चिनमा सांस्कृतिक क्रान्ति चलिरहेको थियो।
हजुर।
त्योभन्दा अगाडि बेलग्रेडमा भएको विश्व च्याम्पियनसिपमा विश्व च्याम्पियन हुने च्वाङचतुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो बेलग्रेडमा र अर्को एउटा लाग्छ मलाई दुई तिनचोटि चाहिँ वर्ल्डमै टप सिङ्गल च्याम्पियन हुनुभएको मान्छे होइन। उहाँ पनि सांस्कृतिक क्रान्तिमा गाउँतिर जानुभयो। उहाँ विश्व च्याम्पियन भएको मान्छे यो अर्कै पुँजीवादी मान्छे हो भनेर त्यो लाल रक्षकहरूलाई पठाइदिए होइन।
ए ए गाउँमा पठाइदिए।
त्यस्तो भइरहेको थियो र अरू पनि त्यस्तो विश्व च्याम्पियन खेलाडी चिनको एकदम राम्रो राम्रो टेबल टेनिसमा त चिनको एकदम वर्चस्व थियो त्योभन्दा सांस्कृतिक क्रान्तिभन्दा अगाडि पनि होइन। अनि ती सबै खेलाडीहरू कहाँ कहाँ के के थिए, चौवन लाईले तिनीहरूलाई भेला गरेर नेपालमा राजा महेन्द्रको जन्मदिनको उपलक्ष्यमा एउटा खेलकुद महोत्सव भन्ने केही गरेको थियो। त्यो खेलकुद महोत्सव चिनबाट कोही आइदियोस् भनेर चाहिँ एउटा निम्तो पठाएको थियो सामान्य, मलाई लाग्छ त्यस्तो जस्तो, मैले पुरा त डिटेलमा त थाहा छैन। तर चिनबाट यस्तो डेलिगेसन आयो, स्पोर्ट्सको उपमन्त्रीको नेतृत्वमा, चाइनाको स्पोर्ट्स मन्त्री होइन उपमन्त्रीको नेतृत्वमा चाइनाका भयभरको च्याम्पियन यहाँ आए।
ए टेबल टेनिस च्याम्पियनहरू,
लेडी च्याम्पियन थियो लिन हुई चिङ भन्ने जस्तो लाग्छ मलाई, लेडी च्याम्पियन, मेन च्याम्पियन च्वाङचतुङ, त्यसपछि त्यहाँका प्रमुख लिफुरुङ, सिएनटिङ, सबै खेलाडीहरू यहाँ आइपुगे काठमाडौँमा, टप टप खेलाडीहरू आइपुगे।
खेलाडीहरू काठमाडौँ आए।
अब त्यो एउटा राजा महेन्द्रको जन्मोत्सवमा भएको खेलकुद महोत्सवमा चिनियाहरू आएर यहाँ खेले होइन, हाम्रो कल्याण पाण्डेजीसँग खेले होइन, त्यो च्वाङचतुङ टेबल टेनिस खेलाडीसँग खेले।
कल्याण पाण्डे भने हाम्रो यहाँको टेनिस खेलाडी।
खेल्दाखेरि पहिलो दुई खेल चाहिँ कल्याण पाण्डेले जिते, हामी ताली पिट्दै थियौँ।
ए कहाँ भएको थियो खेल चाहिँ?
राष्ट्रिय सभागृहको त्यो सानो मञ्चमा त्यहाँ माथिबाट खेल्थ्यो, त्यो कस्तो अप्ठ्यारो थियो कि त्यस्तो सानो त्यो उसमा त्यो चाहिँ एउटा उसमा मञ्च जस्तो ठाउँमा बसेर टेबल टेनिस खेलेको थियो होइन।
हजुर।
त जे होस् त्यो त्यो खेल खेल्न आउँदाखेरि त्यत्रो टिम लिएर यहाँ आए। यहाँ के के कुरा भए सबै कुरा त मलाई थाहा भएन होइन, तर उनीहरूले यो एक्सपो पहिलो कुरा त त्यो जम्मैले बटुले चौहानलाईले, त्यो जुन सांस्कृतिक क्रान्तिमा कहाँ कहाँ छरिएर गएका मान्छेहरूलाई बटुलेर नेपाल ल्याए। नेपाल ल्याएको लगतै त्यही टिम चाहिँ नागोया गए।
नागोयामा के भयो?
नागोयामा चाहिँ विश्व च्याम्पियन भयो।
ए
त्यो 70-71कै कुरा हो, त्यो 6 महिनाभित्रको कुरा हो।
ए
त्यो टिम त्यहाँबाट बैजिङ फर्किएपछि त्यो गाउँ गएन, तिनीहरू नागोया गए। कुरा बुझ्नु भएन कि? नागोया गए। नागोया गएपछि चाहिँ के भन्दाखेरि त्यो मलाई जहाँसम्म लाग्छ त्यो टिमलाई जस्तै हामी डिप्लोमेटहरूलाई डिप्लोमेट हुनुभन्दा अगाडि केही त्यस्तो एसाइनमेन्ट हुन केही ट्रेनिङ दिइन्छ नि, मलाई लाग्छ त्यो ट्रेनिङ उनीहरूले पाए चौहानलाईबाट।
ए काठमाडौँमा
होइन, नेपालमा पनि उनीहरूले प्र्याक्टिस गरे र त्यसपछि 6 महिना फेरि चिनमा बसे।
पाए, नागोयामा पनि पाए।
त्यो नागोया जानुभन्दा अगाडि त्यो के कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले सबै कुराहरू सिके।
अनि
त्यसपछि नागोयामा उनीहरूले अमेरिकाले एउटा खेलाडीलाई च्वाङचतुङले आफ्नो बसमा हाले होइन। अमेरिकाको एउटा खेलाडी चाहिँ त्यहाँ अब त्यो सबै स्टेज म्यानेज हो कि के हो थाहा छैन, अमेरिकाको एउटा खेलाडी चाहिँ त्यहाँ बसिरहेको थियो, त्यसलाई चाहिँ च्वाङचतुङले इन्भाइट गर्यो, you can board our bus. चाइनिजहरूको टिमको जुन बस छ त्यो बसमा राखेपछि त्यहाँभित्र चाहिँ उनीहरूले सोभिनियरहरू आदान प्रदान गरे त्यो खेलाडीसँग।
त्यहाँ आयो।
त्यो खेलाडी त ठुलो हिरो भयो नि, त्यो अमेरिकन खेलाडी जुन छ।
त्यति बेला त अमेरिका र चिनको सम्बन्ध विच्छेदको अवस्थामा थियो,
वार्सामा उनीहरूको तपाईँको अमेरिका र चिनको बिचमा वार्सा टक भन्ने हुन्थ्यो, किनभने उनीहरूको डिप्लोमेटिक रिलेसन कुनै रिलेसन छैन, त्यति ठुलो दुईवटा देश छ। कहिले कुनै मान्छे चाहिँ चिनमा अमेरिकन फस्न सक्छ, अमेरिकामा चिनिया फस्न सक्छ, अमेरिकामा त थुप्रै चिनिया मुलको मान्छे छ, उनीहरू चिन फर्कन चाहन्छ आफ्नो परिवार भेट्नलाई। यस्तो विभिन्न प्र्याक्टिकल कामको लागि कुरा गर्नु पर्यो भने वार्सामा चाहिँ त्यो महिनाको एकचोटि त्यो चाइनिज डिप्लोमेट र अमेरिकन डिप्लोमेटको बिचमा भेट हुन्थ्यो, त्यसलाई वार्सा टक भन्थ्यो।
समस्याहरू थियो,
त्यो भेट हुँदाखेरि हात पनि मिलाउँदैन थियो उनीहरूले कहिले पनि। चिन त्यस्तो खालको दुश्मनी भएको देशसँग त्यो तपाईँको सम्बन्ध पुनर्।
दुश्मनी पुरै। त्यो चिनिया टोली जो काठमाडौँ आएको थियो टेबल टेनिस खेलाडीहरूको, त्यो टोली जब जापान पुग्यो, जापानमा जब अमेरिकन त्यो खेलाडीलाई आफ्नो बसमा उनीहरूले चढायो, अनि के भयो त्यसको परिणाम?
अनि त्यसपछि चाहिँ त्यो व्यक्ति पुरै चाहिँ चाइनिज ग्रुपसँग उनीहरूको ठुलो मित्रता भयो। त्यो व्यक्ति विशेष खालकै व्यक्ति रहेछ कि फेरि त्यसको बारे थुप्रै न्युज टाइमहरू थुप्रै कभरेज गरेर त्यो व्यक्तिको बारे त्यो हिरो भन्ने अमेरिकामा त चाइनासँग यत्रो सम्बन्ध राखेर आयो भनेर त्यो मानिसले कुरा गरिसकेपछि त्यो सिधै नागोयाबाट त्यो होल अमेरिकन टिम चाहिँ अमेरिका नफर्किकन बेजिङ गयो,
ए अनि खेले उनीहरूले।
चौएनलाईसँग भेटे तिनीहरूले।
ए
That was the first part of this thaw चाहिँ अमेरिका र चाइनाको।
ए ओके। त्यो पछि त्यो पिङपङ डिप्लोमेसीले त्यो पछि राजनीतिक डिप्लोमेसीको अथवा राजनीतिक भेटघाटको बाटो खोल्यो। अनि निक्सन चाहिँ तपाईँको पहिले किसिन्जर गए चीन, त्यो पछि निक्सन राष्ट्रपति, अमेरिकी राष्ट्रपति निक्सन आफै गए र चीन र अमेरिकाको सम्बन्ध सुधार भयो।
अनि किसिन्जर गए पहिला,
त्यो पछि त विश्व राजनीतिमै ठुलो उतार चढाव आइहाल्यो नि त, ठुलो ठुलो सिफ्ट नै भयो ग्लोबल वर्ल्ड अर्डरमै होइन।
सिफ्टै भयो नि।
ए त्यसमा कता कता नेपाल जोडिया जस्तो तपाईँलाई लाग्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ,
अब यो चीनको प्रसङ्गमा नि चीनलाई हामीले कसरी बुझ्ने खासमा भन्नुहोस् त? धेरै हदसम्म मैले अब चीन सम्बन्धी किताब लेखेँ होइन, मैले पनि त्यहाँ उल्लेख गरेको छु। मलाई कस्तो लाग्छ भने हामीले चीनसँग हाम्रो एकदमै पुरानो सम्बन्ध हो, चीनसँग, तिब्बतसँग, भोटसँग होइन। त्यो सबै सम्बन्धको बावजुद पनि हामीले चीनलाई जसरी बुझ्नु पर्थ्यो राम्ररी बुझिरहेका छैनौँ जस्तो देखिने। कता कता चिनियाहरूले पनि नेपाली समाजलाई, नेपाललाई, हामीलाई, अहिलेको सन्दर्भलाई नबुझे जस्तो देखिने होइन। यो कस्तो देख्नुहुन्छ तपाईँ बुझाइ एकअर्काप्रतिको, अथवा हाम्रो सम्बन्ध कस्तो हो, तपाईँको बुझाइ के हो?
त्यो सम्बन्ध त अब एकदम गहिरो हाम्रो त्यो, किनभने महामञ्जुश्रीको पालादेखिकै सम्बन्ध हो होइन। हामी चाहिँ त मञ्जुश्रीका चाहिँ अब साधकहरू हो। हामी काठमाडौँमा खास गरेर मैले अक्षर सिक्दाखेरि, यो सामा अक्षर सिक्दाखेरि हाम्रो त्यो एउटा स्लेटमा लेख्नु पर्थ्यो।
हजुर।
सुरु गरेको अक्षर भनेको नमो बागीश्वराय, बागीश्वर भनेको मञ्जुश्री होइन, नमो बागीश्वराय भनेर हामीले अक्षर त्यो अ आ इ सिक्नुभन्दा अगाडि नमो बागीश्वराय सिक्नु पर्थ्यो।
ए ए
मैले पहिलो लेखेको अक्षर नै नमो बागीश्वराय भनेर लेखेको।
त्यसको मिनिङ के भन्नुभयो?
बागेश्वरलाई म चाहिँ नमन गर्छु भनेर भनेको मञ्जुश्रीलाई, बागेश्वर भनेको मञ्जुश्री,
जो चीनबाट आएर यहाँ चोबारमा तपाईँको होइन त्यो
त्यो मञ्जुश्रीको स्थापना गरेछ। हामी प्रत्येक वर्ष चाहिँ सरस्वती पूजाको दिनमा हामीले सरस्वतीको रूपमा पनि पूजा गर्छौँ त्यसलाई। त्यो जुन सरस्वती थान भन्छौँ हामी स्वयम्भूको पछाडि, त्यो महामञ्जुश्रीको चाहिँ पादुका त्यहाँ राखेको छ होइन। त्यो महामञ्जुश्रीको नेपालमा चाहिँ आगमन भएको थियो भनेर स्वयम्भू पुराणमा लेखिएको छ होइन। त्यस कारणले अनि महामञ्जुश्रीले नै यहाँ चाहिँ काठमाडौँ उपत्यकामा बस्ती बसालेको भनेर पनि लेखिएको छ, निकालेर बस्ती बसाले।
यहाँको पानीलाई निकास दिएर
त्यो महामञ्जुश्रीका पूजक हामी होइन, हामीहरू साधना गर्ने नै मञ्जुश्री स्वयम्भू पुराणमा हामी त्यही पढ्छौँ। हामीले अक्षर पढ्दाखेरि नमो बागेश्वरीबाट सुरु गर्छौँ।
उनी त्यो चीनको उथाइसान पञ्चशीर्ष पर्वत भनिन्छ होइन, त्यहाँबाट आएको हुन्।
महामञ्जुश्री चाहिँ त्यहाँबाट आएको भनिन्छ होइन। जे होस् त्यो मञ्जुश्रीको कारणले गर्दाखेरि नै त्यति लामो समयसम्म हाम्रो चाहिँ प्राग ऐतिहासिक सम्बन्ध चाहिँ चीनसँग छ होइन। र तिब्बतसँग खास गरेर हाम्रो यस्तो तपाईँले लेख्नुभएको पुस्तकमा यति राम्रोसँग तपाईँले चित्रण गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि हाम्रा परिवारका खास गरेर यो धेरै मानिसहरू, नातेदारहरू, म यहाँ मेरो आफ्नै त होइन तर धेरै नातेदारहरू त्यो चाहिँ मानिसहरू चाहिँ टिबेटमा गएर व्यापार गर्थे होइन। र तिब्बतमा गएर व्यापार गरेरै काठमाडौँमा चाहिँ एउटा राम्रो उनीहरूको आर्थिक हैसियत भयो होइन। र त्यो मात्र होइन, काठमाडौँमा पाटी पौवा मन्दिर सबै बनाउँदाखेरि चाहिँ त्यो फेरि एउटा त्यो खेप एक खेप काम गरेपछि एउटा न एउटा धार्मिक काम गर्नै पर्छ, अनुष्ठान गर्नै पर्छ भन्ने थियो त्यतिखेर होइन।
हजुर।
त्यस्तो गरेरै यस्ता चिजहरू बने यहाँ काठमाडौँ उपत्यकामा होइन, यो सांस्कृतिक धरोहर बन्यो। त्यसको लागि जुन आर्थिक एउटा आधार चाहिँ हामी चाहिँ त्यो लाछाको व्यापार जुन गर्ने चलन आयो, त्यसमा त अब नेपालको कोइन करेन्सी सुद्धा करिब 90 वर्षसम्म तिब्बतमा चल्यो होइन। त्यो त्यस्तो चाहिँ एउटा टिबेटनहरूले फेरि नेपालले राम्रो दृष्टिकोणले हेर्ने होइन। त्यो उनीहरूले त मैले त्यहाँ कति टिबेटनहरूसँग कुरा गर्दाखेरि के भन्थ्यो भन्दाखेरि, म त्यो कैलाश जाने क्षेत्रको एरियाको एउटा पार्टी सेक्रेटरीसँग मैले कुरा गरेको थिएँ। त्यो बुराङ भन्ने ठाउँ, हामीले चाहिँ टाक्लाकोट भन्छौँ, त्यहाँको पार्टी सेक्रेटरीसँग मेरो कुरा भने के भन्थ्यो, हाम्रो बाबुबाजेको पालामा त टिबेटमा अब त्यो भोकमरी भयो केही भयो भने एकचोटि यसो तल झरेर जसरी भए पनि झरेर नेपालतिर गयो भने के न के त अन्न पाइन्छ नि त, गएको नेपालमा जाउँ न भनेर भन्ने चलन थियो होइन। उनीहरू कहाँ केही समस्या पनि नेपाललाई हेर्ने होइन, किन भन्दाखेरि टिबेटमा त केही थिएन, त्यो उजाड ठाउँ थियो होइन। त्यो नेपालले त्यस्तो रेस्पेक्टको दृष्टिकोणले हेर्ने। अहिले चाहिँ हामी जहाँ पनि अन्न चाहियो के चाहियो भनेर सहयोग माग्छौँ होइन, त्यतिखेर टिबेटनहरूले चाहिँ नेपालमा सहयोग माग्थ्यो भनेर मलाई त्यहाँको उनीहरूको बाजेहरूको पालामा यस्तो थियो भनेर सुनाउँथ्यो मलाई।
ए
त्यो भएकोले गर्दाखेरि नेपालले विदेशमा अहिले पनि हाम्रो कति ठाउँमा अब अलिकति हाम्रो इमेज चाहिँ त्यति राम्रो छैन। नेपाल चाहिँ अब दरबानहरू काम गर्ने यस्तो गर्ने भने हिन्दुस्तानमा सबै ठाउँमा त्यस्तो अलिकति होच्याएर कुरा गर्ने कति ठाउँमा छ। अब पश्चिमी मुलुकमा जानेहरूले पनि राम्रो काम गरिरहेको छैन होइन, कति ठाउँमा सामान्य काम गरिरहेको छ। तर चीनमा चाहिँ अरनिकोको कारणले गर्दाखेरि, भृकुटीको कारणले गर्दाखेरि, विभिन्न अरू बौद्ध भिक्षुहरू बुद्ध भद्रको कारणले गर्दाखेरि होइन, नेपालको इमेज चाहिँ राम्रो थियो। नेपाललाई उनीहरू राम्रो दृष्टिकोणले हेर्थ्यो र नेपाल चाहिँ नेपालको मानिसले, नेपालको वकिलले तिब्बतमा चाहिँ फैसलै गर्थ्यो। नेपालको रिप्रेजेन्टेटिभले टिबेटनहरूको त्यहाँ केही मामला पऱ्यो भने पनि नेपालको वकिलले फैसला गरेर टिबेटनहरूले त्यसलाई मान्थे होइन। त्यस्तो भइराखेको त्यो त हाम्रो लागि राम्रो पोइन्ट हो नि, हाम्रो एडभान्टेज एउटा चाहिँ कम्पेरिटिभ एडभान्टेज हो चीनसँगको सम्बन्ध। त्यस्तो किसिमले फाइदा उठाउनु पर्ने हामीले होइन, त्यसबाट फाइदा उठाउनु पर्नेमा अहिले पछि आएर चाहिँ हामीले त्यो फाइदा उठाउन सकेनौँ। चीन त अब कहाँबाट कहाँ पुग्यो, मैले भने भारतभन्दा पछाडि, सायद नेपालभन्दा नै पछाडि थियो होला पर क्यापिटा इन्कमको हिसाबले।
चीन
त्यस्तो देश चाहिँ कहाँबाट कहाँ पुग्यो अहिले होइन, अब विश्व शक्ति हुन लागेको छ होइन। त्यसमा त हामीले खुसी मानेर होइन, हार्दिक ढङ्गले त्यसलाई लिएर गर्नुपर्ने होइन। अब अप्ठ्यारो चाहिँ के भने हाम्रो भूराजनीतिक स्थिति चाहिँ अब चीनले चाहिँ नेपालले भारतसँग पनि एकदम राम्रो सम्बन्ध राखिदियोस् भन्ने नै चाहन्छ। भारतसँग सम्बन्ध जेनरली उनीहरूले कुरा गर्थे। अब अहिले के के परिवर्तन भयो होला, उनीहरूको बिचमा पनि कम्पिटिसन आइरहेछ, तर जेनरली चाहिँ भारतसँग सम्बन्ध राखेकोमा खास चिनियाहरूको त्यस्तो केही त्यस्तो समस्या थिएन मैले थाहा भएअनुसार।
यसलाई एक्सप्लेन गरिदिनुहोस् त अलिकति, किन भारतसँग त उनीहरूको एक खालको प्रतिस्पर्धा देखिन्छ, सीमामा झडपहरू भएको पनि देखिन्छ।
झगडा हालै भयो।
फेरि यहाँ भारतीय पक्षले त नेपाललाई चाहिँ एकदम चीनको प्रभावमा नेपाल गइसक्यो भनेर भारतीय मिडियामा पनि चर्चा हुन्छ होइन, भारतीय अधिकारीले पनि भन्छन्, अनि उनीहरूको भारतीय पक्षको त आपत्ति जस्तो पनि देखिन्छ। अनि चिनियाहरूको चाहिँ फेरि भारतसँग त्यो खालको भावना छैन भन्ने तपाईँलाई लागेको?
चिनियाहरूको चाहिँ खास गरेर मलाई लागेको चाहिँ भावनात्मक कुरा के छ भन्दाखेरि चिनियाहरू भारतसँग मिलेर एसियाको चाहिँ शक्ति चाहिँ एसियालाई शक्तिशाली बन्नुपर्छ र भारत पनि सँग जोइन गरेर जुन यो अहिले वर्ल्डको पावर सिफ्ट एसियातिर गइरहेछ त्यसमा चाहिँ भारत र चीन मिल्नुपर्छ भन्ने चाहिँ चिनियाहरूको धारणा एकदमै स्ट्रङ रूपमा र एकदमै सिन्सियर रूपमा चाहिँ त्यो भएको जस्तो मैले चिनियाहरूसँग कुरा गरेको हिसाबमा भन्ने हो भने त्यो उनीहरूको भित्री चाहना जस्तो लाग्छ मलाई।
ए, यद्यपि यो बिचमा जुन डोक्लममा जुन घटना भएपछि गलवानमा अब 30 जनाभन्दा बढी सैनिकहरू मारिए होइन, भारतीय र चिनिया सेनाबीच झडप हुँदाखेरि, त्यो सबैको बावजुद पनि उनीहरू भारतसँग सम्बन्ध राम्रै राख्न चाहन्छन्।
मलाई जहाँसम्म लाग्छ मैले होइन, खास गरेर चिनको तर्फबाट चाहिँ त्यो सधैँ नै चाहिँ यो भारतसँग चाहिँ राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने नै थियो।
हुन त अहिले फेरि उनीहरूको सन् 2019 भन्दा अगाडिको स्थितिमा पुर्याउने भन्ने
भारतको आन्तरिक कारण विभिन्न कारणले गर्दाखेरि र उनीहरूको अलिकति चाहिँ त्यो 62 को वार सम्बन्धी जुन किसिमको एउटा उनीहरूको एउटा इम्प्रेसन छ त्यसले गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यति रुचिकर मान्दैन चीनको प्रभाव बढेको होइन।
ए
चीनको चाहिँ अलिकति फरक जस्तो लाग्छ। अब यो कसरी मिलेर जान्छ यो मलाई थाहा छैन, तर चाहिँ
भनेको हजुर, नेपालमा पनि उनीहरूले त्यसो के त भारतको जुन एक खालको यहाँको कतिपय हुन त चीनले पनि अहिले पछिल्लो समय नेपालको आन्तरिक मामलाहरूमा धेरै चासो दिने, कहिलेकाहीँ हस्तक्षेपै गरे जस्तो पनि देखिने, धेरै उनीहरूको पहिलेभन्दा संलग्नता बढेको छ होइन। तर भारतीय पक्षको त 7 सालदेखि नै निकै नै बढी इन्भल्भमेन्ट छ नि नेपालको आन्तरिक राजनीतिमा होइन। नेपालमा त्यही भएर भारत विरोधी भावना पनि निकै बढ्यो। त्यो कुराहरूलाई पनि उनीहरूले त्यसमा चिनियाहरूले चाहिँ त्यसलाई सामान्य रूपले नै लिन्छन्, अथवा त्यो भारतको अलिक जुन खालको मोनोपोली छ नि त्यो चिजलाई चिनियाहरूले पनि आँखा चिम्लिदिएको जस्तो तपाईँलाई लागेको कि कसरी बुझ्ने यो कुरालाई?
मलाई चाहिँ के यो चाहिँ भारतसँग नेपालको निकट सम्बन्ध थियो र निकट सम्बन्ध छ र भोलिसम्म पनि, किनभने हाम्रो एउटा त्यहाँको जुन खुल्ला सिमानादेखि लिएर
हो,
त्यहाँ हाम्रो जुन किसिमको एउटा सांस्कृतिक सम्बन्ध, अब आर्थिक रूपमै भनौँ हाम्रो किनमेल गर्ने ठाउँै भारतमा छ होइन, त्यस्तो किसिमको चाहिँ सम्बन्धको बारे उनीहरूले राम्रोसँग बुझेको छ चिनियाहरूले होइन। बुझेकोले गर्दाखेरि यो चाहिँ सम्बन्ध तोड्नुपर्ने जरुरत पनि छैन, त्यो तोड्नु पनि हुँदैन। भारतसँग सम्बन्ध राम्रो राख्नुपर्छ र भारत नेपालको सहयोग लिएर भारतसँग सम्बन्ध राख्न सक्यो भने उनीहरू झनै खुसी हुन्छ चिनियाहरू होइन।
चिनियाहरू
नेपालको सहयोग पनि लिएर भारतसँग अझै राम्रो सम्बन्ध राख्न सक्यो। जस्तै कि अहिले जुन बाटो रेलवेको बाटोको कुरा भइरहेछ, उनीहरूको मूल उद्देश्य चाहिँ भारतसम्म नै रेलवे लाने हो,
केरुङबाट काठमाडौँ भारतसम्म लाने हो,
भारतसम्म नै, अथवा त्यो भारतले बनाए पनि हुन्छ। भारतले अब जुन रक्सोल काठमाडौँ रेलवे बनाउने भन्ने कुरा छ त्यो बन्यो भने टच भइहाल्छ। उता चिनबाट नेपाल आयो भने त्यो नेपाल र भारतको जुन रेलवे छ त्यसले गर्दाखेरि त्यो टच भइहाल्छ होइन।
काठमाडौँसम्म आउँछ।
त्यो एउटा इन्फ्रास्ट्रक्चर बन्न साथै त्यो यहाँ ठुलो गेम चेन्ज हुन्छ। यो गेम चेन्जर हो यो रेलवे भन्ने कुरा।
कसरी कसरी भन्नुहोस् त?
कसरी भन्दाखेरि पहिलो कुरा नेपालमा अहिलेसम्म रेलवे भन्ने चिजै छैन।
अलिअलि छ।
त्यो रेलवे त्यो चाहिँ नोमिनल हो त्यो होइन। त्यो राणाकालमा बनाएको जुन छ केही सामानहरू ल्याउनको लागि अहिले एउटा चाहिँ अलिकति केही भयो, त्यो अलिकति एक्सटेन्सन हुँदैछ, त्यो राम्रै कुरा हो। तर राजधानीमा रेलवेले टच नगरेको सायद चाहिँ देश कमै देशमध्ये नेपाल पनि हो होइन। त्यो चिज त नेपालको लागि एउटा इज्जतकै सवाल पनि हो कि। पहिला नेपालमा सियो बनेन के बनेन भने जस्तै नेपालमा रेलवे बनेन भन्ने पनि एउटा नेपालको इज्जतकै सवाल हो।
नेपालमा रेलवे चाहिँ बन्नै पर्छ होइन, त्यो चाहे भारतबाट होस् चाहे चीनबाट होस्, नेपालमा रेलवे चाहिँ बन्नै पर्छ। त्यो चाहिँ त्यसलाई एकदम सामान्य बेसिक कुरा जस्तो लाग्छ मलाई, रेलवे नेपालमा आउनुपर्छ भन्ने कुरा चाहिँ।
मानौँ केरुङ, काठमाडौँ र वीरगन्ज रक्सोलसम्म भारतको रेल जोडिने हो भने के हुन्छ, कसरी गेम चेन्जर हुनसक्छ त्यो?
नेपाल तपाईँले आफ्नो पुस्तकमा पनि लेख्नुभएछ, जुन चाहिँ अन्त्रपोर्टको कुरा गर्नुभएछ, त्यो हामीले पहिला त्यस्तै व्यापार गरेर चाहिँ नेपालको समृद्धि भएको हो। लासा व्यापार भनेको त्यही हो। त्यो हाम्रो नेपालमा थोरै त्यो हुन्थ्यो, ब्रिटिस इन्डियामा जुन चिजहरू बनेको थियो त्यो तपाईँले रोलेक्स घडीको कुरा गर्नुभयो, यस्तो सारा चिजहरू हामी बेच्थ्यौँ र हामीलाई त्यो चाहिँ फाइदा भयो। चीनमा के तिब्बतबाट हामी सुन ल्याउँथ्यौँ, त्यो पनि कति चिजहरू उता जान्थे होइन। त्यस्तै गरेर हामी एउटा त्यो के अरे यो जुन यो चिने काठमाडौँमा चाहिँ हामी चिने बदाम भन्छौँ होइन, त्यो चाहिँ जुन आलमन्ड पनि उताबाट आएको हो कि। त्यस्तो चाहिँ के भन्दाखेरि कति चिजहरू आदान प्रदान भए त्यो र त्यो सबै गरेर हामी एउटा त्यस बेलामा त्यो मल्लकालमा जुन किसिमको एउटा समृद्धि थियो त्यसमा एउटा ठुलो चाहिँ रोल चाहिँ त्यो थियो। अहिले पनि अब हेर्नुहोस्, नेपालको सबै युवाहरू चाहिँ बाहिर जाने, नेपालमा केही छैन, उद्योग धन्दा पनि छैन होइन, केही पनि छैन। त्यो रेलवेले सिम्पल कुरा एउटा त इम्प्लोइमेन्टै बढ्छ, सिम्पल कुरा भन्नुहोस् न होइन। अब स्विसले पनि त्यही काम गरेको हो होइन, जर्मनी र फ्रान्सको चाहिँ त्यहाँ रेलवे त्यहाँबाट गोठाट भन्ने टनेलबाट त्यो जान्थ्यो होइन।
हो, हो,
त्यो स्विजरल्यान्डको थोरै लागि हो, त्यो फ्रान्स जर्मनी यिनीहरूको लागि नै हो होइन। त्यो यिनीहरूको लागि त्यो स्विजरल्यान्डले त्यो रेलवेको चाहिँ त्यहाँ काम गर्यो। त्यसबाट उनीहरूले आफ्नो इकोनोमीलाई त्यो 1890देखि नै सुरु भयो त्यो होइन। उनीहरूले त्यो चिज अहिलेसम्म हामीले गर्न नसक्नु, हामीले अब हुन त हामीसँग त्यति अब त्यो आर्थिक हामीले समस्या भएर हामीले गर्न सकेनौँ होला, हामीसँग त्यो टेक्नोलोजी पनि थिएन, राणाकालमा केही थिएन। अब अहिलेसम्म चाहिँ हामी राणाकाल जस्तै अन्धकारमा बसिराखेर कहिले पनि रेल ल्याउँ, यो ल्यायो, यो ल्यायो भने यस्तो रिसाउला, यो ल्यायो भने यो रिसाउला भनेर मात्र कुरा गरे। हाम्रो इन्डिपेन्डेन्ट भनेको केही छैन, हामीले आफैले सोच्ने कुरा केही छैन। चीन भारतको मात्र सोचेर हामीले आफ्नो रेल नबनाउने, हाम्रो लागि नै चाहिएको हो क्या त्यो, अरू उनीहरूको लागि मात्र चाहिएको होइन, हामीलाई नै चाहिएको।
हजुर।
त्यो बन्यो भने हामीले के न के हामी कहाँ इम्प्लोइमेन्टहरू, हामी कहाँ इन्डस्ट्रीहरू, हाम्रो त्यो ट्रान्सपोर्टेसनहरू सजिलो हुनासाथै त्यो अब हिन्दुस्तानको चाहिँ जुन ब्रिटिसको पालामा जुन बनेको रेल, त्यसैको भरमा हिन्दुस्तानमा कति यो इकोनोमी चलायमान भइरहेछ, त्यसमा रेलवेको कति ठुलो भूमिका छ। अब चीनमा त अहिले चाहिँ विश्वमै चाहिँ ऊ चाहिँ ठुलो रेलवे नेटवर्क, सबभन्दा ठुलो चाहिँ त्यो फास्ट रेलवे नेटवर्क बनेछ होइन। त्यसले उनीहरूको इकोनोमीलाई कति महत्त्व, कति चाहिँ योगदान गरेछ होइन। त्यो योगदान चाहिँ हुन्छ र नेपालको इकोनोमीमा ठुलो चेन्ज आउँछ रेलवे बनेपछि।
ए हस्। हामीले यो चीनसँगको सहकार्यको कुरामा नि अब एकदम ठुल्ठुलो हामीले वास्तवमा कुरा पनि गर्छौँ होइन, बिआरआईमा पनि हामीले हस्ताक्षर गरेका छौँ, तर आम मान्छेको नजरबाट आम नेपालीको हिसाबले हेर्दाखेरि के देख्दो रहेछ भने काठमाडौँबाट कोही पोखरा गयो भने होइन, अथवा नारायणगढबाट कोही बुटवल गयो भने त्यहाँ बाटोको विस्तारको कार्यक्रम आयोजना चलिरहेको छ, चिनिया ठेकेदारले लिएको छन् होइन, तर निर्धारण गरे भन्दा कति वर्ष बितिसक्यो, त्यो कामै हुँदैन नि त। जबकि चाइनिजहरू आफ्नो देशमा त टाइमभन्दा अगाडि नै काम सक्ने, अब विश्वले कल्पना पनि नगरेको खालको उनीहरूले इनोभेसन्सहरू गर्ने, त्यो खालको डेभलपमेन्टल वर्कहरू गर्ने, अब ठुलो विकासमा ठुलो चमत्कारै गर्यो नि चिनले होइन। तर हाम्रोमा चाहिँ सानसानो प्रोजेक्टहरू पनि उनीहरूले टाइममा नसकिदिने, ऊ नगर्ने, त्यो खालको बदनामी पनि बेहोरिरहेको छ नि त। यो चिजलाई कसरी हेर्नुहुन्छ कि यो ढिलासुस्ती मेलम्चीमै पहिले देखिन्थ्यो होइन, अथवा यस्तो ठेक्काको कुरा गर्ने हो भने त धेरै देखिन्छ, खास गरी चिनिया ठेकेदार कम्पनीहरू त बदनाम नै जस्तो भइसक्यो नि त, यसले त चिनको छवि पनि बिगारिरहेको छ। चीन यस्तै हो कि अथवा नेपालमा मात्रै यस्तै हो कि होइन, आफ्नो देशमा एकदम सक्ने चाँडो, नेपालमा यस्तो हुने, यो के हो यो खासमा? अनि यसले गर्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भने ठुल्ठुलो हामीले प्रोजेक्टको रेलकै कुरा गर्दा अरू गर्दा पनि के हो कसो हो भन्ने प्रश्न उठ्दो रहेछ कि। तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँ त प्रधानमन्त्री कार्यालयमा एकपल्ट वैदेशिक सल्लाहकार पनि हुन्थ्यो प्रधानमन्त्री झलनाथ खनालको होइन?
यो यो ढिलासुस्ती किन भयो भन्ने सबै डिटेल त मलाई थाहा छैन। मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि काठमाडौँ कोदारी राजमार्ग बन्दाखेरि, काठमाडौँ भक्तपुर राजमार्ग बन्दाखेरि यो काठमाडौँ भक्तपुर जुन माइतीघरबाट बनेको त्यो चिनियाहरूले नै बनाइदिएको हो।
हजुर, हो,
र रिङ रोड भन्दाखेरि यो तिनवटा चाहिँ रोड प्रोजेक्ट, त्यसपछि त्यस्तै गरेर पृथ्वी राजमार्ग भनेर सुरुमा जुन पोखरा काठमाडौँ पोखरा राजमार्ग र गोर्खामा बनेको राजमार्ग होइन, यो राजमार्गहरू बनाउँदाखेरि र त्यस्तै अरू प्रोजेक्टहरू पनि चिनियाहरूले कागज कारखाना बनाइदिए, हेटौँडा कपडा कारखाना बनाए।
चिनियाहरूले नै बनाइदिएको हो।
यस्तो चाहिँ प्रोजेक्टहरू जुन पहिला गरेका थिए ती प्रोजेक्टहरू गर्दाखेरि नेपालीहरू धेरै प्रभावित भएको थियो चिनियाहरूको काम गर्ने शैलीबाट। त्यो काम गर्ने शैली चाहिँ उनीहरूले अति मेहनत गर्ने, नेपाली मजदुर जस्तै गरेर चाहिँ सँगसँगै बसेर खाने, उनीहरूको व्यवहार राम्रो होइन, उनीहरूले काम एकदम तदारुकता साथ गर्ने र नेपालीहरूले पनि काम सिकाउने, त्यो यस्तो खालको चाहिँ एउटा राम्रो भावना थियो होइन। अहिले पछिल्लो समयमा आएर तपाईँले भन्नुभयो जस्तै मैले पनि धेरै सुनेको छु, चिनिया ठेकदारहरूले राम्रो काम गरिरहेको छैन भन्ने कुराहरू। अब त्यो चीन पनि धेरै परिवर्तन भयो यो यति समयमा होइन। चीनमा चाहिँ खुला अर्थतन्त्र र मार्केट अर्थतन्त्र आयो, यो मार्केटले सञ्चालन गर्ने भयो, जहाँ नाफा हुन्छ त्यो अनुसार गर्ने होइन। अब उनीहरूको नाफामा कमी भएको हो कि, मैले सुनेअनुसार उनीहरूले सुरुमा ठेक्कामा चाहिँ हाल्दाखेरि चाहिँ कम पैसामा त्यो बिड गर्ने, पछि चाहिँ गएर त्यो ढिलासुस्ती गर्ने, यस्तो कुराहरू पनि सुनियो होइन।
हजुर,
अब यो सबै कुरालाई चाहिँ किन यो व्यापारिक सम्झौता भएपछि त्यो व्यापारिक हिसाबले नै निर्णय गर्नुपर्छ। त्यसमा चाहिँ जुन व्यापारिक नियम छ हायर एन्ड फायरको होइन, कसैलाई फायर गर्नुपर्छ भने फायर
यदि राम्ररी त्यो ठेक्काको शर्त पुरा गरेको छैन भने हटाउनु पर्यो होइन।
गरे छैन भने कारवाही गर्नुपर्छ, त्यो जोसुकै होस्।
ओके, अब त्यसै गरी नै हामीले अर्को कोअपरेसनकै कुरा गर्दाखेरि यो मैले प्रधानमन्त्री ओलीको चीनसँगको भ्रमणको सन्दर्भ पनि दिमागमा राखेर यो प्रश्न गर्दैछु तपाईँलाई। जस्तो बिआरआईमा हामीले साइन गरेको 6 वर्ष लगभग भइसक्यो नि त होइन, एमओयुमा साइन गरेको, तर बिआरआईको एउटा प्रोजेक्ट पनि हामीले अगाडि बढाउन सकेका छैनौँ अथवा तय गर्न सकेका छैनौँ। अब बिआरआईको इम्प्लिमेन्टेसन प्लानमा साइन गर्ने भनेर चर्चा भएको पनि 1-2 वर्ष भइसक्यो होइन, त्यो पनि अगाडि बढाएको छैन। यो विषयहरूलाई यो ढिला सुस्ती के एक खालको कोअपरेसन अथवा यसलाई अझै सिङ्गो रूपमा ठोस रूपमा भन्दाखेरि चाहिँ सन् 2019मा चीनको राष्ट्रपति सी जिनपिङ आउनुभयो होइन, सबभन्दा ठुलो भिजिट पछिल्लो समयको त्यही नै हो। उहाँ आउँदा पनि धेरैवटा झन्डै 20वटा जति नै हामीले एग्रिमेन्टहरूमा साइन गऱ्यौँ नि होइन। हाम्रो प्रधानमन्त्रीहरू राष्ट्रपति पनि यहाँबाट चीन जाँदाखेरि पनि साइनहरू भएको छन् अरू। यो प्रोजेक्ट केही पनि चिजहरूले चाहिँ एक्जिक्युसन चाहिँ कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन नि राम्रोसँग। यो किन यस्तो भइरहेछ? हामी रिलक्टेन्ट हो कि चिनिया पक्ष रिलक्टेन्ट हो कि अथवा अर्को तेस्रो पक्ष हो कि? बिचमा त कोभिडले पनि अलिअलि गर्यो होला होइन, तर मूल रूपमा चाहिँ यो कहाँ हो समस्या जस्तो लाग्छ? तपाईँ एउटा डिप्लोमेटको रूपमा पनि अध्येताको रूपमा पनि के बुझ्नु भएको छ?
यसमा विभिन्न पक्ष होला होइन, तर म चाहिँ के भन्दछु भन्दाखेरि जियोपोलिटिक्सको कुरा पनि होला होइन, तर म चाहिँ के भन्दछु भन्दाखेरि बिआरआईमा प्रस्तावित कुरामध्ये पनि अब जस्तै अब त्यो यस्तो पाइपलाइनको कुरा जस्तो कति कुराहरूमा केही प्र्याक्टिकल समस्या छ होइन। पेट्रोल ल्याउने कुरामा उताबाट पनि नर्थबाट पनि पेट्रोल ल्याउने भन्ने कुरा एकचोटि चलेको थियो। अहिले हाम्रो पेट्रोलको लाइन भारतसँग चाहिँ एकदम राम्रोसँग सुचारू रूपमा त्यो आएछ। अब डिजेल पेट्रोल सबै आउने भन्ने कुरा भयो होइन, अहिले डिजेल आइरहेछ। त्यो सस्तोमा, किन तिब्बतबाट त्यस्तै पाइपलाइन ल्याउँदाखेरि त्यो धेरै महँगो पर्छ, सस्तोमा र राम्रोसँग त्यो आइरहेछ भने त्यो आओस्, इन्डियाबाटै आओस् होइन।
इन्डियाबाटै आओस्।
त्यो बिआरआईमा भए पनि त्यो सुरुमा प्रस्तावित गरे पनि अवश्य अब त्यो प्र्याक्टिकल भएन छोडिदिउँ, त्यसरी एक एक गर्दै केलाएर हेर्नुपर्छ होइन। तर यसमध्ये मैले चाहिँ विशेष छुट्याएको चाहिँ रेलवेको कुरा हो। रेलवेको कुरा चाहिँ कस्तो भन्दाखेरि धेरै अगाडिदेखि यो चाहिँ आशा गरिएको कुरा हो। चीनको पक्षमा, खास गरी चीनभित्र तिब्बत स्वशासित क्षेत्रको चाहिँ नेतृत्वदेखि लिएर त्यहाँको योजना 14औँ पञ्चवर्षीय योजनामा तिब्बत सरकारको स्वशासित क्षेत्रको सरकारको चाहिँ 14औँ पञ्चवर्षीय योजनामा 2025सम्ममा यो पैकु लेकसम्म चाहिँ सिगात्सेबाट ल्याउने भन्ने कुरा उनीहरू।
तिब्बत सरकारको, तिब्बत स्वायत्त सरकारको त्यो लेक भनेको कहाँ पर्यो?
पैकु लेक भनेको हाम्रो किरोङको ठ्याक्क माथि एउटा लेक, त्यहाँ तिब्बतमा त थुप्रै तलाउ नै तलाउ भएको ठाउँ भयो होइन।
ए हजुर,
त्यो जुन ताल छ पैकु भन्ने ताल, त्यो चाहिँ किरुङको ठिक माथि छ होइन। अनि त्यहाँ ल्याएर त्यहाँबाट होटानसम्म जोड्यो। होटान भनेको उता माथि सिन्च्याङमा त्यो पहिलो चिनमा पहिलो बुद्धिस्ट सहर हो त्यो। बुद्ध धर्म सबभन्दा पहिला चिनमा काश्मीर भयो, काश्मीर बुद्ध धर्मको ठुलो केन्द्र थियो। त्यहाँबाट चाहिँ होटान गएको थियो त्यो सिन्च्याङ साइडमा होइन। काश्मीर त्यो जुन एरियाबाट अहिले जुन त्यो चीन र के अरे भारत र पाकिस्तानको बिचमा ऊ भएको ठाउँ छ नि, त्यो काश्मीर, अकुपाइड काश्मीर, उसले पनि अकुपाइड काश्मीर के के भन्छ होइन। त्यो इलाकाबाट ठ्याक्क माथि चाहिँ होटान भन्ने ठाउँमा त्यो बुद्ध धर्म सबभन्दा पहिला चिनमा बुद्ध धर्म पुगेको ठाउँ थियो होइन। त्यहाँतिर रेलवे जोड्ने कुरा गरिरहेको छ। त्यो चाहिँ अब थुप्रै फेरि हजारौँ किलोमिटर छ त्यसबाट पैकु लेकबाट, त्यो उसबाट सिगाछे, हामी झिगाछे भन्छौँ नेवारहरू, झिगाछेबाट त्यहाँ उसमा पैकु लेक, पैकु लेकबाट होटानसम्म लाने कुरा। पैकु लेक भनेको त त्यही किरोङ भइहाल्यो।
तर केरुङसम्ममा 2025सम्ममा रेल ल्याउने भन्ने चिज पनि उनीहरूले एक्जिक्युट गरे जस्तो देखिँदैन नि त,
अब यसमा उनीहरूको चाहिँ
किनभने यो अब त आइ नै सक्यो होइन, 24 भइसक्यो। किनभने पहिले पहिले के थियो भने हामीले सुन्दाखेरि सन् 2020सम्ममा तिब्बती अधिकारीहरूले खास गरी केरुङमा रेल ल्याउने भनेर घोषणै जस्तो गरिन्थ्यो होइन, पछि त्यो भएन, अहिले 25को कुरा सुनिन्छ होइन। मलाई लागेको काठमाडौँ र केरुङको बिचमा जुन टेरेन जुन खालको अप्ठ्यारो छ, एउटा स्लोप नै तपाईँको भनौँ न 3700-3800 मिटर हाइट केरुङबाट तपाईँको यहाँ 1200मा ल्याउनु पऱ्यो होइन। धेरै प्राविधिक कुरा होला, डिपिआरहरू पनि बनिरहेको छ बन्न चाहिँ होइन, तर कम्तीमा चिनिया पक्षले आफ्नो योजना पनि उनीहरूको छ, सिगात्सेसम्म जुन तिब्बतको दोस्रो ठुलो सहर हो लासापछिको, त्यहाँसम्म रेल आइसकेको छ। म पनि आफू चढेँ होइन, एकदम उनीहरूले पूर्वाधार राम्रोसँग बनाएका छन्। त्यो सिगात्सेको रेललाई उनीहरूले कम्तीमा आफ्नो तर्फको त लामो लामो दूरी भने त लामो त्यो खण्ड भनेको त केरुङसम्म हो नि त, उनीहरूको केरुङबाट काठमाडौँको दूरी बरु कम छ नि त होइन, प्राविधिक हिसाबले जटिल भए पनि त्यहाँसम्म त उनीहरूले रेल बनाउन सक्थ्यो होला नि त केरुङसम्ममा होइन। अलिकति केरुङसम्म बनाएपछि त हामीलाई पनि प्रेसर हुन्छ नि त यता बनाउने होइन। तपाईँलाई त्यस्तो लाग्दैन? त्यो गरिदिए हुन्थ्यो जस्तो लाग्दैन चिनिया पक्षले?
त्यो चाहिँ उनीहरूको केही
कि उनीहरूले काठमाडौँसम्मकै प्याकेज हेरिरहेछन्
उनीहरू आन्तरिक पनि उनीहरूको आर्थिक विभिन्न लगानीको कुराहरू सुरुमा त्यो प्लान बनाएको थियो उनीहरूले होइन, 25मा नै सिद्ध्याउने भनेर। मैले पनि त्यहाँ केही अधिकारीहरूसँग कुरा गर्दाखेरि त्यस्तो खालको कुरा सुनेको थिएँ मैले तिब्बतमा। र खास गरेर तिब्बत स्वशासित क्षेत्रको जनसरकारको चाहिँ ठुलो इच्छा पनि थियो किन तिब्बतको एउटा ठुलो आर्थिक स्थितिमा ठुलो चेन्ज आउँछ यसले यो रेल रोड बन्यो भने, जोडियो भने भन्ने चाहिँ उनीहरूको पनि ठुलो आशा हो होइन।
नेपालसँग रेल जोडियो भने? ए
तर चाहिँ के भन्दाखेरि अब यो सायद लगानीमा उनीहरूको केही त्यस्तो अहिलेको चिनको जुन आर्थिक स्थितिमा पनि केही कुराहरू सवाल आएर अलिकति उनीहरूको ढिलासुस्ती भएको हुनसक्छ। तर उनीहरूको प्लान चाहिँ पैकु लेक मात्र होइन, पैकु लेकबाट अझ 1000 किलोमिटर उता यो हाम्रो कैलाश एरिया जुन छ नि, त्यहाँ नारी भन्ने ठाउँ, नारीबाट अझ माथि गएर होटान, नारी भनेको पश्चिम तिब्बत भयो, पश्चिम तिब्बतबाट सिन्च्याङसम्मै त्यो नेपालको सिमानै सिमाना भएर त्यसरी लाने उनीहरूको प्लानै छ होइन। त्यो चाहिँ नेपालमा नआए पनि त्यो रेल चाहिँ बन्छ। अहिले केही ढिला भइरहेछ, उनीहरू किन भएको थियो, उनीहरूको लगानीको केही कारणले होला, त्यो पैकु लेकसम्म चाहिँ आउँछ।
मात्रै भएको हो। यो पृष्ठभूमिमा प्रधानमन्त्री ओलीको जुन चीन भ्रमण हुँदैछ, तपाईँ पनि आफ्नो राजदूतको रूपमा काम गर्नुभएको छ, वैदेशिक मामला हेर्नु भएको छ होइन। हाम्रो एजेन्डा भन्दा नि हाम्रो प्राथमिकता चीनसँग के के हुनुपर्छ होला? 1 2 3 भन्दाखेरि तपाईँलाई के लाग्छ भन्नुहोस् त?
मलाई चाहिँ यो रेल को लिङ्कको बारे अब त्यो मल्टी चाहिँ trans Himalayan multi dimensional connectivity भनेर जुन भयो, त्यसमा अप्टिकल फाइबरदेखि लिएर हाम्रो चाहिँ बिजुलीको चाहिँ लाइन, ट्रान्समिसन लाइन पनि हामीले लगाउनुपर्छ,
Trans Himalayan multi dimensional connectivity network, यो भनेको नेपाल र चीनले बनाएको एउटा फ्रेमवर्क हो होइन।
त्यो सबै बन्नुपर्छ। त्यसमध्ये पनि मलाई चाहिँ लागेको विशेष प्राथमिकतामा चाहिँ यो रेल पर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो रेलले नेपालमा इम्प्लोइमेन्ट क्रिएट गर्न नेपालमा फेरि उद्योग धन्दा, अब नेपालमा उद्योग धन्दा पनि केही पनि छैन, नेपालमा चाहिँ अरू कुनै चाहिँ एउटा सर्भिस सेक्टर पनि यस्तो गाह्रो भइरहेछ अनि सबै युवा बाहिर जाने भइरहेछ होइन। नेपालमा चाहिँ साँच्चै नै नेपालको इकोनोमीलाई रिभाइभ गर्ने हो भने रेलवे अत्यन्त जरुरी छ मेरो आफ्नो विचारमा चाहिँ होइन।
पहिलो। अनि त्यो पछि
पहिलो कुरा रेलवेको कुरा हो। दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तै चीनसँगका अरू प्रोजेक्टहरूमा जुन ढिलासुस्तीहरू भइरहेछ त्यसमा तदारुकता गर्नको लागि उहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि माथिल्लो लेभलबाट भनेपछि चीनमा सरकारको चाहिँ एउटा प्रभाव त्यो प्राइभेट सेक्टरले नै गरेको भए पनि सरकारले अलिकति कडा गरिदियो भने त्यो कडा त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ होइन, चीनको सिस्टम अनुसार। त्यो यस्ता कुराहरूले चीनसँग सम्बन्ध मजबुत पनि हुन्छ र नेपाल एउटा चाहिँ नेपालको आफ्नो एउटा राष्ट्रिय हितको काम पनि हुने भएकोले मलाई लाग्छ रेललाई प्राथमिकतामा राखेर उहाँले कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ए मुख्य दुईवटा हो होइन, पुरानो एग्रिमेन्टहरू कार्यान्वयन गर्ने र अर्को चाहिँ रेलको गर्ने होइन।
हजुर, कारण गर्नु रेलको कारण गर्ने
अब यो इनिसिएटिभ फेरि प्रधानमन्त्री ओलीले नै पहिलेदेखि नै लिएकोले होइन, अनि अहिले फेरि एक हिसाबले काङ्ग्रेस एमालेको एउटा अलिक मजबुत खालको स्थिर खालको सरकार पनि देखिया छ, यो बेलामा उपयुक्त हुन सक्ला भन्ने तपाईँलाई लाग्छ होइन।
लिनुभएको थियो हो एकदमै।
हामीले यसरी अपेक्षालाई मानौँ, नेपालको अपेक्षा यो हो अथवा हाम्रो नेपाली पक्षको यो खालको दृष्टिकोण रह्यो होइन, चीनको चाहिँ नेपालप्रतिको हेराइ के हो अथवा प्राथमिकताहरू के के हो खासमा? पहिले परम्परागत हिसाबले भन्दा चाहिँ नेपालमा अब तिब्बती शरणार्थी पनि भएको अनि फ्री तिब्बत मुभमेन्टहरू पनि बेला बेला हुने गरेकोले त्यो तिब्बती मामलामा उसको निकै सरोकार देखिन्थ्यो एउटा होइन। त्यसमा नेपालले एक चीन नीतिलाई एकदमै फलो गरेर अपनाइरहेछ। त्यो बाहेक अरू रुचिहरू नेपालमा चीनको के देखिन्छ, प्राथमिकता के हो?
चीन चाहिँ नेपालको उन्नति भएन, नेपालमा यो चाहिँ आर्थिक गरिब देशको रूपमा नेपाल रह्यो। नेपालमा चाहिँ गरिब देश हुनासाथै यहाँ सामाजिक समस्या हुन्छ, यहाँ चाहिँ फेरि विद्रोहहरू हुन्छ, यहाँ फेरि चाहिँ के भन्दाखेरि उथलपुथल हुन्छ। त्यस्तो भएको चीन हेर्न चाहँदैन।
ए
नेपाल स्टेबल होस्, नेपालमा चाहिँ स्थायित्व भयो भने चीनको आफ्नो सिमाना पनि सुरक्षित हुन्छ। जस्तो तपाईँले टिबेटको कुरा गर्नुभयो, सबै विषयमा चाहिँ नेपाल एउटा उन्नत देश भयो भने, आर्थिक रूपमा समृद्ध देश भयो भने त्यसले चीनलाई पनि फाइदा गर्छ। चीनको सिमाना किन नेपालसँग त चीनको ठुलो लामो सिमाना छ होइन। र पहिलो कुरा आफ्नै त्यो एउटा डिफेन्सको कुराको हिसाबले पनि नेपालमा स्थायित्व चाहन्छ। दोस्रो, नेपालसँग सम्बन्ध राम्रो राखेपछि त्यो सम्बन्धको मार्फत भारतसँग पनि उनीहरूले सम्बन्ध सुधार गर्न चाहन्छ। भारतसँग सम्बन्ध सुधार गरेर एउटा भारत र चीनको एउटा जुन किसिमको एउटा चाहिँ फोर्स हुन्छ, त्यो चाहिँ युनिफाइड फोर्सले चाहिँ एसियालाई बलियो बनाउँछ। र एसियालाई बलियो भएपछि जुन पश्चिमा शक्तिसँग उसको च्यालेन्ज छ, उसलाई त सबभन्दा ठुलो पश्चिमा शक्तिसँग च्यालेन्ज छ, किन ताइवानको विषय अझ पनि समस्या छ होइन।
चीनलाई हजुर।
र पश्चिमा शक्तिले त्यो मात्र होइन कि चीनको विकासको प्रत्येक कदममा त्यो चाहिँ विकासको कदम हुनै नहोस्, जस्तो कि चिप बनाउने कुरादेखि लिएर प्रत्येक कुरामा कसरी हुवावेलाई ब्लक गर्ने हो कि हुन्छ कि त्यो चिप बनाउने कुरामा ब्लक गर्ने, नेदरल्यान्ड्सको एउटा त्यो इक्विपमेन्ट एउटा किन्न पनि नदिने होइन, त्यो सबै ब्लक गरिहाल्ने, अनि त्यस्तो खालको चाहिँ चीनलाई उन्नति हुन कुनै हालमा नदिने भन्ने घोषित नीति छ होइन केही पश्चिमा देशको। त्यस्तो भएपछि त्यो पश्चिमा देशसँग उसको मेन उसको कम्पिटिसन छ, त्यो कम्पिटिसन सामना गर्नु
नेपालमा पनि त्यसो भए अमेरिका लगायत पश्चिमा मुलुकसँगकै सरोकार बढी छ चीनको होइन त भारतभन्दा?
मलाई लाग्छ। किन भन्दाखेरि भारतको चाहिँ मामलामा चीन चाहिँ भारतसँग सम्बन्ध राम्रो राखेर होइन अरू ठुलो शक्तिसँग चाहिँ मुकाबला गर्न सकोस् भन्ने चाहन्छ।
यहाँनिर एउटा प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो नि, जस्तो नेपालबाट ऊ चाहिँ भारतसम्म जान चाहन्छ भन्ने कुरा, यहाँ रेलको कुरा पनि त्यही नै जोड आउला होइन, किनभने रेलवे कनेक्सन पनि नेपाल भएर भारतसम्मै जाने हो। अथवा हाम्रो सन्दर्भ नेपाली हिसाबले हेर्दाखेरि चाहिँ पहिले पनि हामीले एउटा मध्यस्थ व्यापार केन्द्रको रूपमा काठमाडौँले प्रगति गरेको थियो, एउटा कम्पेरेटिभ एउटा एडभान्टेज उठाएको थियो होइन। भविष्यमा पनि अब दुईवटा एकदम ठुलो अर्थतन्त्र भइरहेछन् चीन र भारत, त्यो बिचमा जोडिन सक्दाखेरि रेलवे राजमार्गबाट जोडिन सक्दाखेरि हामीलाई कम्पेरेटिभ एडभान्टेज होला भन्ने कुरा हो होइन। र चीन पनि आउन खोजिरहेछ र अल्टिमेटली भारत, तर भारत त सहमत देखिँदैन नि त यसमा होइन। र कता कता कतिपय चिनिया पहिले यहाँ भएका बसेका राजदूतहरूले पनि, एकजना राजदूतले लेखेको मैले पाएको थिएँ कि यो रेल सम्बन्धी कुरामा अरू धेरै कुराहरू छन्, दुई तिनवटा चारवटा उहाँले बुँदा उठाउनु भएको थियो। चारवटा मध्ये एउटा चौथो बुँदा के थियो भने यो केरुङ र काठमाडौँ जोड्ने रेलको कुरामा भारतको पनि यसमा सहमति लिनुपर्छ, किनभने भारतसम्म यो जाने हो भन्ने देखिन्छ होइन। त्यो हेर्दाखेरि यो जुन बेला बेला चर्चामा आउँछ नि नेपाल भारत र चीन चाहिँ मिलेर यो त्रिदेशीय साझेदारी गर्नुपर्छ भन्ने कुरा, त्यो त्रिदेशीय साझेदारी चाहिँ मुख्य चाहिँ यो रेलको कुरामै रहेछ होइन त।
त्रिदेशीय साझेदारीमा रेलको एउटा महत्त्वपूर्ण भूमिका छ, तर अरू व्यापारको कुरामा चीन र भारतको बिचमा अहिले भारतको सबभन्दा ठुलो व्यापारिक साझेदार चाहिँ चीन हो।
तर उसको व्यापार त सबै समुद्रबाटै बढी हुन्छ नि त, नेपाल त उसले किन हेरिराख्नु पर्यो र?
हो, यो विषयमा चाहिँ के फरक छ भन्दाखेरि त्यो एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि भारतको कन्ज्युमरको मार्केटको कुरा हेर्ने हो भने नि सबभन्दा ठुलो पपुलस चाहिँ प्रान्तहरू उत्तर प्रदेश, उत्तराखण्ड, बङ्गाल, बिहार, त्यो सबै नेपालसँग जोडिएको छ। इन्डियाको टोटल कन्जम्सनको हिसाब हेर्ने, मार्केटको हिसाब हेर्ने हो भने त्यो मार्केट चाहिँ दक्षिण भारतभन्दा उत्तर भारतमा बढी छ,
र भारतको राजधानी दिल्ली पनि नजिकै नै छ होइन
दिल्ली पनि नजिकै छ। त्यो हिसाबले हेर्ने हो भने त्यो काठमाडौँको रेल रुटबाट इकोनोमिक सेन्स अहिले किन यो अब डोकलाममा उता चाहिँ ऊ भएपछि चिनको त्यो मोबाइल ल्याएर चाहिँ फुटाउने काम पनि गरे, त्यो टेलिभिजन ल्याएर सडकमा ल्याएर चिनको सामान ल्याएर फुटाएर देखायो,
इन्डियामा। तर जो तपाईँ गलवानको त्यो घटना सीमाको भिडन्तपछि अहिले हेर्ने हो भने डेटा हेर्दाखेरि हो
त्यो देखायो, सबै टेलिभिजनमा देखायो, हामीले देख्यौँ होइन। त्यही सालमा हेऱ्यो भने सबभन्दा ठुलो व्यापार भयो।
सबभन्दा बढी ट्रेड भएको छ हो, त्यही भन्नु खोज्दै थिएँ म
यो चाहिँ किन भारतीय व्यापारीहरूले तपाईँको अम्बानी योहरू सबै जुन ठुल्ठुला व्यापारीहरू छन्, टाटा, बिरला, अम्बानी, यो के अडानी होइन, यस्ता व्यापारीहरूको अहिले इन्डियामा चाहिँ इन्डियाको जुन अहिले जुन ठुलो आर्थिक विकास भइरहेको छ यसमा यो व्यापारिक हाउसहरूको ठुलो भूमिका छ।
अहिले नयाँ। हजुर
मैले रसामा पनि देखेँ, उनीहरूको चाहिँ सबै आयल लिन आउँछन्, त्यो अडानी अम्बानीहरू हिरा लिन आउँछन् रसामा होइन। त्यो सबै चाहिँ व्यापारीहरूले इन्डियालाई यस्तो चाहिँ के भन्दाखेरि एउटा चाहिँ त्यो प्राइभेट सेक्टरले ठुलो भूमिका खेलेछ होइन।
हजुर।
तिनीहरूको भनाइ के छ भन्दाखेरि यो सामान त यो फार्मास्युटिकलको सामान चिनबाट ल्याउँ न, त्यत्रो सस्तो छ, त्यो किन अन्तबाट लिने होइन।
भनेपछि अल्टिमेटली व्यापारिक कम्युनिटीले पनि तपाईँको यो खालको
व्यापारिक कम्युनिटीले त्यो इकोनोमिक सेन्स हेर्छ नि, it makes economic sense, business sense.
तर एउटा प्रश्न यहाँनिर उठ्छ नि सर, जस्तो अहिले जुन समुद्रबाट सामुद्रिक बाटोबाट उनीहरूको ट्रेड भइरहेछ नि त, ट्रेड त एकदमै पुरै आकाशीय छ, भर्टिकल्ली गएको छ भारत र चिनको बिचमा होइन, तर त्यो त्यताबाट भइरहेछ। उनीहरूले मानौँ यहाँ रेलै बन्यो भने नि यो रुट चाहिँ उनीहरूलाई बढी भाइबल हुन्छ त,
मलाई लाग्छ त्यो सबै यता डाइभर्ट हुन्छ भन्ने होइन कि त्यो यो अहिले जुन 100 बिलियनको कुरा छ, 100 चान्चुन बिलियन कुरा छ, त्यो तपाईँको 200 बिलियनमा पुग्छ मलाई लाग्छ 2030सम्ममा होइन।
तर एउटा चङ्क आउन सक्छ।
त्यस्तो किसिमले प्रोपोर्सनले बढिरहेको छ कि चीन र भारत। त्यो मध्ये चाहिँ हाम्रो यता रेल बनेपछि नेक्स्ट लटमा त्यो किसिमले नै बन्छ कि सप्लाई पोइन्टहरू पनि चिनको कुन सप्लाई पोइन्ट ल्याउँदाखेरि चाहिँ फेरि बिहारमा छिटो पुग्छ। त्यो बिजनेस सेन्स बनाउनेहरूले त त्यसरी हेर्छ नि त।
फेरि एउटा तथ्य के रहेछ भने 2060 सालमा 59-60 सालमा चाहिँ वाणिज्य सचिव स्तरीय नेपाल र भारत बिचको एउटा जोइन्ट मेकानिजमको मिटिङमा इन्डियन साइडले चाहिँ यो केरुङको अनि यो खासाको जुन रुटहरू छ त्यहाँ चाहिँ एक्सेस हामीलाई पनि दिनु पर्यो उता जानलाई भनेर औपचारिक माग प्रस्ताव नै राखेको रहेछ कि। त्यति बेला नेपाली पक्षले, राजाको शासन थियो, नेपाली पक्षले त्यसलाई स्वीकार गरेन होइन। त्यो पछि जनआन्दोलन भयो अनि धेरै चेन्जहरू भयो। तर त्यसले के देखाउँछ भने भारतीयहरूले पनि यो रुटको एक्सेस त चाहँदो रहेछन् नि त। अहिले उनीहरूको अलिक बिटर रिलेसन भएकोले अलिकति तलमाथि हुनु अलग कुरा हो, तर त्यो जुन उनीहरूको पहिले माइन्युट भएको प्रस्ताव छ त्यो त कुनै पनि बेला रिभाइभ त हुनसक्छ होला नि त।
त्यो अहिले त्यहाँ उसको बिचमा चाहिँ एउटा सन्डे के भएर चाहिँ त्यो हाम्रो कालापानीको इलाकाबाट चीन र भारतको बिचमा त्यो हिमालको छेउछेउबाटै त्यस्तो चाहिँ लगिरहेछ नि।
लिपुलेको हजुर हो हो
त्यो उनीहरू त्यो चीन र भारतको बिचमा त्यो सर्फेसबाट पोइन्ट चाहिन्छ भन्ने कुरामा त अब त्यो उसबाट पनि सिक्किमबाट पनि गइरहेछ, अहिले पनि सिक्किमबाट पनि गइरहेछ।
कोसिस गरे हो।
त्यो सबै कुरामा चाहिँ यो रेलवे रुट बन्यो भने त्यो अन्ततोगत्वा it makes business sense even for India.
अनि हामीलाई के अघि पनि तपाईँले भन्नुभयो हुन त रोजगारी आउँछ, अरू चिज आउँछ होइन, तर भारत र चीनबिच त्यसरी रेलवे कनेक्सन हुँदाखेरि हामीले फाइदा उठाउन चाहिँ सक्छौँ होइन त, अथवा के हामी डेट ट्र्यापमा पर्छौँ? ऋण पासोको पनि कुरा धेरै हुन्छ नि त।
मलाई लाग्छ त्यो चाहिँ अब त्यो क्यालकुलेसन गर्नेहरूले गर्ला होइन, म चाहिँ त्यसको विशेषज्ञ होइन, त्यो विशेषज्ञहरूले क्यालकुलेट गर्ला। तर जहाँसम्म मलाई लाग्छ नेपालको राष्ट्रिय हितमा यो छ र त्यो 2 बिलियनदेखि 4 बिलियन डलरसम्म भन्ने कुरा चाहिँ नेपालको अर्थतन्त्रको हिसाबले त्यो प्रोपोर्सनको हिसाबले होइन, त्यति यहाँ चाहिँ अहिले किन त्यस्तो चाहिँ उ गरिरहेको छ होइन, त्यो त्यति ठुलो चाहिँ रकम होइन जस्तो लाग्छ मलाई त्यो नेपालको अर्थतन्त्रको हिसाबले।
ए
अझै पछि किन त्यो त लोनको रूपमा नै लियो भने पनि त्यो अलिकति हामीले कस्तो किसिमको टर्ममा लिने भन्ने कुरा नेगोसिएसन त एकदम कडा गर्नुपर्छ। हाम्रो राष्ट्रिय हितको लागि सकेसम्म हामी अनुदानै लिने हो होइन, अनुदानै लिने हो। अनुदान लिन सकेन भने पनि कसरी चाहिँ हामीले चाहिँ ऋण पनि हाम्रो सबभन्दा हाम्रो हितमा होइन, सफ्टभन्दा सफ्ट लोन कमभन्दा कम ब्याजमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो सबै गर्नुपर्छ। तर रेल चाहिँ चाहिन्छ।
तर नेपालमा नि अब अरू धेरै मित्र राष्ट्रसँग हाम्रो सम्बन्ध छ, तर मूलत भन्ने नि दुईवटा छिमेकी भारत र चीन अनि अमेरिकासँगको जुन सम्बन्धलाई हेर्दाखेरि परस्पर विरोधी उनीहरूको इन्ट्रेस्टहरू देखिन्छ नि त यहाँ त होइन। जस्तो भारतै पनि अलि रिलक्टेन्ट नै छ हामी चीनसँग बढाएको कोअपरेसनलाई लिएर अहिले, अनि अमेरिका र चीनको बिचमा नि एक खालको राइभलरी देखिन्छ, त्यो रिफ्लेक्ट काठमाडौँमा पनि नेपालमा पनि हुन्छ। यो अवस्थामा हामीलाई यो शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट म्यानेज गर्ने, एटलिस्ट यो तिनवटालाई नै म्यानेज गर्ने कुरा पनि धेरै चुनौतीपूर्ण हुँदै आएको छ नि त, किनभने एसियातिर पावर जसरी सिफ्ट हुँदै आएको छ होइन, त्यो हुँदाखेरि चाहिँ त्यो पहिलेभन्दा पनि हामी आइसोलेसनमा बस्छौँ अथवा पहिले जति पनि सरोकार राख्दैनौँ धेरै भन्दा भन्दै पनि सरोकार राख्नुपर्ने, यो कुरा म्यानेज गर्नुपर्ने अवस्था त आइरहेको छ नि त। हाम्रो क्यापासिटी कति छ त्यो डिप्लोमेटिक क्यापासिटी हाम्रो, अनि राष्ट्रिय एउटा अठोट पनि चाहियो होला पोलिटिकल लिडरसिपमा, अब यसरी जाने हो भन्ने कुरा होइन। यो चिजहरू नि मूलत दुईवटा कुरा रहेछ नि त, एउटा चाहिँ राजनीतिक नेतृत्वको अठोट चाहिँदो रहेछ होइन, हामी भिजन चाहिँदो रहेछ यसरी जान्छौँ भन्ने, दोस्रो चाहिँ त्यसलाई ह्यान्डल गर्ने डिप्लोमेटिक क्यापासिटी पनि चाहियो नि त। यो सबै कुराहरू त्यो पछि मात्रै अरू अरू स्रोत साधन रिसोर्सेसहरूको कुराहरू आउँदो रहेछ होइन। यो चाहिँ तपाईँले अब इन्साइडर आउटसाइडर होइन राज्यको हिसाबले हेर्दाखेरि त्यो दुइटै भूमिकामा रहनुभयो, कस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब जियोपोलिटिक्स भनेको त हुन्छ, मैले भने बिपीको त्यो डायरीमा त्यतिखेरको इन्डियाको प्रेसरको कुरा उहाँले गर्नुभएछ होइन। उहाँ प्रधानमन्त्री हुने बेलामा, प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ गृहमन्त्री हुँदाखेरि होइन बिपीले लेख्नुभएको छ। यहाँ पूर्णबहादुर एमएल 1957 किताबमा देखाए मैले जियोपोलिटिक्स त्यतिखेर पनि थियो।
हजुर।
जियोपोलिटिक्स नेपाल एउटा सानो देश, कमजोर देश भएपछि सबैले त्यसलाई छिनाझपटी गर्ने कोसिस गर्ने तपाईँले भन्नु जस्तो त्यो चाहिँ कोसिस त हुन्छ। तर नेपालले आफ्नो खास गरेर अब आर्थिक रूपमा हामी एकदम बलियो भएर स्विजरल्यान्ड जस्तो बलियो भएर हामी आफ्नै आर्थिक स्थिति बलियो बनाएर सबैलाई देखाइदिने भन्ने पनि हामी गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको हाम्रो डिप्लोमेटिक प्रवेश चाहिँ बढाउनुपर्छ। हाम्रो सांस्कृतिक सफ्ट पावरहरू जस्तै अब मैले भने बुद्ध धर्मको कुरादेखि लिएर हाम्रो कल्चरको कुरा, हाम्रो इतिहासको कुरा, हाम्रो चाहिँ के भन्दाखेरि यो डिप्लोमेटिक खास गरेर प्रवेश बढाएर हामीले जस्तो अब एउटा कुरा म भन्छु, किङ महेन्द्र चाहिँ 1958मा त्यो भिजिट गरेर जुन सम्झौताहरू गरे नि त्यो उहाँले फटाफट गर्नुभयो सबै चिज। त्यो जियोपोलिटिक्स त्यतिखेर अमेरिकाको ठुलो चाहिँ तपाईँको थियो मस्कोबाट त्यो अब राजदूतहरू हाम्रो सबैको काम चाहिँ के भन्छ भन्दाखेरि रिपोर्ट पठाउनु पर्छ कि मासिक रूपमा यो यो भयो भनेर रिपोर्ट पठाउनु पर्छ हामीले।
मस्कोको त्यो क्लासिफाइड डकुमेन्ट पछि अमेरिकामा त त्यो डिक्लासिफाई गर्छ नि 30 वर्षपछि, त्यो डिक्लासिफाई गरेको डकुमेन्ट हेरेको मैले, मस्को राजदूतले त्यो अमेरिकी राजदूतले पठाएको रहेछ, महेन्द्र राजाले त यस्तो यस्तो गरिसकेको छ यहाँ भनेर, तिमीहरू तयार हो भनेर होइन।
अमेरिकी राजदूतले ए
भनेपछि सेक्रेटरी अफ स्टेटले त्यो चाहिँ अर्को स्टेट डिपार्टमेन्टको डकुमेन्टमै छ, मसँग यहाँ डकुमेन्ट छ, त्यो सेक्रेटरी अफ स्टेटले राष्ट्रपतिलाई किङ महेन्द्रलाई तुरुन्तै बोलाएर टाइम लिनु पऱ्यो, उहाँलाई चाहिँ एकदमै हामीले काउन्टर दिनु पऱ्यो भनेर चिठी नै लेखेको छ। स्टेट पहिला मस्कोमा भएको राजदूतले लेख्यो, त्यसपछि त्यो पछि उनीहरूमा उथल पुथल, उनीहरू एकदम आत्तियो होइन, रुससँग सम्बन्ध राख्यो भनेर होइन। अब त्यो गर्ने काम आफूले गरिहाल्नुपर्छ कि
त्यो आँट देख्नुहुन्छ त हाम्रो नेतृत्वमा?
महेन्द्रले आँट गर्यो भने अहिले केपी ओलीले आँट नगर्ने, सबैले आँट गर्नुपर्छ।
महेन्द्र त राजाको रूपमा एब्सोल्युट पावर थियो नि त उहाँसँग एक ढङ्गले होइन?
होइन होइन, अहिले पनि ठुलो सरकार छ, बहुमतको के अरे एउटा जोइन्ट एउटा छ होइन। काङ्ग्रेसले पनि यसमा विचार गर्नुपर्छ, आफ्नो राष्ट्रियता, बीपीको राष्ट्रवादलाई विचार गर्नुपर्छ। बीपीले कसरी आफ्नो आफ्नो राष्ट्रको हितको लागि कसरी काम गर्नुभएको थियो, त्यो लेगासीलाई कङ्ग्रेसले पनि क्यारी
भनेपछि अहिले काङ्ग्रेस एमालेको जुन खालको सरकार छ नि, दुईवटा मेजर पोलिटिकल पार्टी भयो नि देशको होइन, यो एक ठाउँमा उभिँदाखेरि चाहिँ यस्तो चिजहरू अलिकति चाह्यो भने हुनसक्छ होइन?
गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ गर्न सक्छ र गर्नुपर्छ। खास गरेर रेल ल्याउने कुरामा चाहिँ हामीले हाम्रो अर्थतन्त्र, हाम्रो राष्ट्रियताको लागि यो राष्ट्रियता बचाउने, सोभरेन्टी बचाउने कुरा, सोभरेन्टीलाई बलियो बनाउने कुरा। देश बलियो भयो भने हाम्रो इज्जत हुन्छ। देशमा के छैन, सबै मान्छे खालि विदेशमा त गइरहेछ भने हाम्रो त इज्जत कहाँ गयो? हाम्रो पासपोर्टको पनि इज्जत छैन, हाम्रो मान्छेहरू सबै ठाउँमा गएर जे पनि काम गरिरहेछ, कोही सेनामा भर्ना हुने, कोही चाहिँ दरबान हुने, कोही के गर्ने, यस्तो मात्र गरेर त कसरी देशको इज्जत बढ्छ? हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ हाम्रो राष्ट्रवाद, हाम्रो राष्ट्रिय गान, हाम्रो सबै चाहिँ हामी कुरा गर्छौँ, तर चाहिँ देशको हालत यस्तो भयो भने त कसरी हुन्छ? देशमा त केही न केही गर्नु परेन भने, रेलवे ल्यायो भने हाम्रो देशमा केही न केही, जस्तो स्विजरल्यान्डमा गेम चेन्ज भएको थियो 1890मा त्यो रेलवे ल्याएपछि होइन, नेपालमा त्यो अब धेरै यिनीहरूको कुरा के गर्ने, तर नेपालले आफ्नै विचार गर्नुपर्छ। र चाहिँ यहाँको जुन हाम्रा चाहिँ लिग्यासी बीपी कोइरालादेखि लिएर उहाँले कसरी चीनसँग सम्बन्ध बढाउनु भएको थियो, त्यतिखेर पनि भारतको समस्या थियो। मलाई लाग्छ भारतसँग हामीले एकदमै राम्रो सम्बन्ध राख्नुपर्छ होइन, चीनसँग पनि सम्बन्ध राख्नुपर्छ। हाम्रो डिप्लोमेटिक प्रवेश चाहिँ बढ्नु पर्यो। हामीले कोसिस सबैतिर गरेर यो काम अगाडि बढ्नु
होइन, चीनसँग सम्बन्ध बढाउँदाखेरि भारतसँग दूरी बढाउनु पनि जरुरी छैन होइन, भारतसँग सम्बन्ध बढाउँदा चीनसँग दूरी बढाउनु पनि जरुरी छैन होइन।
छैन, कुनै हालतमा पनि छैन, छैन, छैन।
हाम्रोमा चाहिँ आइदर अर टाइपको सोचाइ भएकोले धेरै कुरा बिग्रिएको हो नि त। हामीले त प्यारलली सबैसँग सहकार्य बढाउन गर्न सक्नु पऱ्यो नि त होइन, त्यो गर्नु पऱ्यो। ल, खुसी लाग्यो तपाईँ आइदिनु भयो यो कार्यक्रममा, धेरै आफ्नो कुराहरू अनुभवहरू सेयर गरिदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि आभारी छौँ। Thank you.
धन्यवाद, धन्यवाद।